नमस्कार, म कृष्णको गैर आवासीय नेपाली सङ्घको दशौँ महाधिवेशन तथा अन्तर्राष्ट्रिय सम्मेलन यही अक्टोबर 20मा के अरे 23देखि 25सम्म हुन गइरहेको छ। त्यसको लागि धेरै उम्मेदवारहरू, अभियन्ताहरू चाहिँ निर्वाचनको अभियानमा हुनुहुन्छ र त्यसमध्ये केही अभियन्ताहरू आज हामीसँग हुनुहुन्छ। कुल आचार्यज्यू अध्यक्षका प्रत्याशी हुनुहुन्छ। कुल आचार्यज्यू यस पहिला उपाध्यक्ष हुनुहुन्थ्यो र अहिले चाहिँ सल्लाहकार हुनुहुन्छ र उहाँसँग सहकार्य गर्ने र उहाँबाट नजिकबाट हेर्ने उम्मेदवारहरूसँग आज थोरै अन्तर्क्रिया गर्ने कार्यक्रम राखिएको छ। म यहाँहरूलाई स्वागत गर्दै कार्यक्रम अगाडि बढाउन चाहन्छु। सबैभन्दा पहिला एनआरएनमा महिला भन्दै आउनु भएको छ। म सबैभन्दा पहिला सुरुमा चाहिँ आफ्नो केही कुराहरू राखिदिनुको लागि म भूमा लिम्बुज्यूलाई अनुरोध गर्न चाहन्छु। उहाँ अहिले गैर आवासीय नेपाली सङ्घको अन्तर्राष्ट्रिय परिषदमा महिला संयोजक हुनुहुन्छ र यो पटक चाहिँ सचिवका उम्मेदवार हुनुहुन्छ। भूमा लिम्बुज्यू।
धन्यवाद कृष्णजी। सर्वप्रथम त यो डबल मार्फत कुल टिम कुल है, यसबाट जति पनि हाम्रो प्रत्यक्ष अप्रत्यक्ष हेरिरहनुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूमा मेरो नमस्ते। म भोमा लिम्बू र अलिकति मेरो ब्याकग्राउन्ड हजुरहरूलाई भन्नै पर्छ जस्तो लाग्छ। र म चाहिँ एनआरएनमा मेरो जर्नी 2005बाट सुरु भएको हो र 2005बाट 2007सम्म म एउटा एनआरएन अस्ट्रेलियाको मेम्बर थिएँ र अहिले चाहिँ म हाल चाहिँ महिला कोअर्डिनेटर, तर त्यो बिचको पनि मैले हजुरहरूलाई भन्नु चाहिँ जरुरी ठानेको छु। 2000देखि 2007 7देखि 9सम्म चाहिँ म एसिस्टेन्ट सेक्रेटरी म एउटा हो। त्यसपछि 9देखि 11सम्म चाहिँ इलेक्टेड भाइस प्रेसिडेन्ट एनआरएन अस्ट्रेलियाको र 11देखि 13सम्ममा चाहिँ म इलेक्टेड आइसिसी मेम्बर र 13देखि 15मा चाहिँ म इलेक्टेड डिआरसी ओसेनिया रिजनको र 2015देखि 17मा चाहिँ नोमिनेटेड आइसिसी मेम्बर र 2019देखि अहिलेमा करेन्टमा चाहिँ म महिला संयोजक छु। र म चाहिँ एनआरएनए प्रति म एउटा सोझो सिपाही, एकदम प्योर हार्ट भएको म भोलिन्टियर आफूलाई भन्न चाहन्छु, किनकि मेरो सुरुको कार्यकालदेखि नै महिलाहरू मात्र नभएर मैले एनआरएन भित्रै रहेर धेरै कुराहरूमा चेन्जेस ल्याउन सफल भएको छु र टिमसँग मिलेर चाहिँ हामीले धेरै कुरा परिवर्तन पनि ल्याएका छौँ र धेरै कामहरू गरेका छौँ म भन्न चाहन्छु। जस्तै जुन चाहिँ नेपालमा तपाईँको भूकम्पदेखि होस्, बाढी आउँदा सप्तरीमा होस् या लार्पा बस्तीको नमुना बस्तीको जुन चाहिँ सुरुवातदेखि अन्त्यसम्म होस् या इभन एनआरएनए भवन होस्, मेरो सुरुदेखि नै मेरो योगदान मैले एकदमै मेरो आफ्नो समय मेरो हरेक तवरबाट मैले मेरो योगदान दिन सफल रहेको थिएँ र अहिले पनि छु म भन्न चाहन्छु। र भूकम्पको बेला म एउटा पेसाले म यहाँ नर्स हो र मैले यहाँ मेरो पढेको जुन चाहिँ एउटा सिप, लगन, मेहनत मैले आफ्नो आफ्नो नेपालमा लगेर मैले चाहिँ यसलाई उपयोग गर्न मैले पाएँ। म 4 हप्ता ग्राउन्ड जिरोमा काम गरेँ। म जहिले पनि मैले किन आफूलाई एउटा एनआरएनए सिपाही भन्न चाहन्छु भने I love to work be on the ground zero र म ग्राउन्ड जिरोमा चाहिँ हाम्रो सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूसँग मिलेर उहाँहरूको एउटा स्थिति बुझेर उहाँहरूसँगै र म जहिले पनि अगाडि बढिरहेको हुन्छु, किनकि if you don't go on the ground zero होइन, तपाईँले बेसिक ग्रास रुटमा नै पुग्न सक्नुहुन्न भने there is no need कि एनआरएनए किन चाहियो है। त्यसले गर्दाखेरि मैले काम गर्दै जाँदाखेरि यसपालि जब मैले महिला कोअर्डिनेटरमा म IS member, IS टिममा छिरेँ, त्यसपछि मैले धेरै कुरा भित्रको कुराहरू सिक्ने मौका पाएँ। अहिले एनआरएन यति विवादमा परेको छ, अब हामीले कति कुरा बाहिर नबोल्नु भन्दा पनि आजभोलि चाहिँ म के फिल गर्छु भने I think we need to come up, we need to talk, we need to share के, किनकि एनआरएनए मेम्बरको पनि एउटा अधिकार हुन्छ कि उहाँहरूले एनआरएनभित्र के भइरहेछ भन्ने बुझ्ने अधिकार त एउटा मेम्बरको पनि त हो नि त, किनकि they are paid members, उहाँहरूको एउटा राइटको कुरा हो। यसैले गर्दाखेरि जति भित्र हुँदै गइयो, पेन्डेमिकले 2 वर्ष हामीले फिजिकली नगर्दा पनि हजुरहरूले देखिरहनु भएको छ 2 वर्षमा म र मेरो जुन चाहिँ यो रिजनल वुमेन कोअर्डिनेटरहरूको टिम हामी लागेर चाहिँ यति धेरै महिलाहरूलाई हामीले इम्पावर गर्न, सशक्तिकरण गर्न चाहिँ हामी सक्सेस भएका छौँ। त्यसको लागि I have to thank all my team होइन, किनकि हरेक कुराले हामीलाई सिकाउँछ, समस्याले हामीले त्यससँग जुझारू गर्दै अगाडि बढ्न सिकाउँछ। त्यसले गर्दा टिमले चाहिँ 18 सक्सेसफुल गरेका छौँ। यही कारणले गर्दाखेरि चाहिँ भित्र बसेर आफ्नो भोइस रेज गर्दै जाँदाखेरि, आफूले स्ट्यान्ड गर्दै जाँदाखेरि महिलाको मात्र होइन कि मैले के फिल गरेँ भने I need to stand for all NRNA। त्यसले गर्दा नै मैले आउँदो यो 10औं महाधिवेशनमा चाहिँ महिलाको तर्फबाट सचिवमा मेरो उम्मेदवारी दिने मैले घोषणा गरिसकेको छु र म उठ्दैछु र मलाई आशा छ हजुरहरूले फेरि पनि मलाई पहिलाको जस्तै आफ्नो एउटा साथ सहयोग गरेर अगाडि बढाउनु हुनेछ। र अब एजेन्डाको कुरा गर्दा चाहिँ हाम्रो टिमको प्रायः सबै एजेन्डा हुन्छ र यहाँहरूकै अगाडि मैले के भन्न चाहन्छु भने चाहिँ डेफिनेटली I'm with कुलजीको टिम है। त्यसले गर्दाखेरि चाहिँ प्लिज सम्पूर्ण जति पनि हाम्रो दर्शक दाजुभाइ दिदीबहिनीहरू हेरेर बसिरहनु भएको छ, हाम्रो एनआरएनए प्रेमी दाजुभाइ दिदीबहिनीहरू, एकचोटि फेरि पनि अब महिलाहरूलाई अगाडि बढाउने, जो महिलाले चाहिँ आफ्नो भोइस रेज गर्न सक्छ, जो महिलाले आफ्नो समय दिन सक्छ, जो महिलाको 18औं वर्ष योगदान एनआरएनमा छ, प्लिज तपाईँहरूले फेरि पनि एकचोटि सपोर्ट गरेर चाहिँ हाम्रो भित्रको चेन्जेस धेरै ल्याउनु पर्नेछ। हामीले साझा हाम्रो एनआरएनए बनाउनु पर्नेछ र हाम्रो इभन सेक्रेटरिएट अफिसहरू हामीले इन्डिपेन्डेन्टली चलाउनु पर्नेछ। तपाईँको भिजन 2020देखि लिएर हरेक कुरा चाहिँ हामीले गर्न सक्छौँ, किनकि I don't associate with any business. म एउटा प्रोफेसनल नर्स र मेरो ब्याकग्राउन्ड हेर्नुहुन्छ भने सानैदेखि I'm pure volunteer हो। त्यसैले गर्दाखेरि फेरि पनि आज यो लाइभ मार्फत धेरै समय नलिई यहाँहरू सबैलाई फेरि पनि एकचोटि मलाई सपोर्ट गरिदिनु हुन म अनुरोध गर्दछु। यहाँ सबैलाई धन्यवाद र जाँदा जाँदै आउँदै गरेको विजयादशमी, दीपावली र छठ पर्वको यहाँहरू सबैलाई म शुभकामना दिन चाहन्छु र आउँदै गरेको हाम्रो दशौं महाधिवेशनमा जति पनि सम्पूर्ण जुन जुन देशबाट जुन जुन पोजिसनमा उठ्नु भएको छ यहाँ सबैलाई।
म्युट भएको छ। Thank you so much. मलाई जहाँसम्म लाग्छ यहाँको कुराहरू सकिएको छ। म फेरि पनि भन्छु, अनुत्पादक समयहरूलाई कटौती गरौँ, सम्बोधन गर्ने आदि इत्यादिलाई। Thank you so much. यहाँलाई शुभकामना छ भूमा लिम्बूज्यू। अनि त्यतिन्जेलको लागि म देखिसक्नु भएको छ नारायण आचार्यजीलाई अनुरोध गर्न चाहन्छु। नारायणजी।
हजुर नमस्कार, thank you Krishnaji. यो जुममा उपस्थित सम्पूर्ण अग्रज तथा साथीहरू र हाम्रो यो फेसबुक लाइभ हेरिरहनुभएका समस्त गैर आवासीय नेपाली सङ्घसँग आबद्ध हुनुभएका दाजुभाइ दिदीबहिनीहरूमा म मेरो व्यक्तिगत तर्फबाट हार्दिक नमस्कार अभिवादन व्यक्त गर्न चाहन्छु। र कृष्णजी लगायत
अलि सुनिएन नारायणजी तपाईँ।
सुन्नेन, सुन्नु भएको छ?
हजुर, अलि ठुलो स्वरले बोलिदिनु होला,
ठिक छ कृष्णजी, सुन्नेको छ
भोल्युम अलि बढाइदिनुहोस्। ठिक छ, सुन्न चाहिँ सुन्छ, अलि सानो आइरहेछ।
हो र म कि अर्को डिभाइसमा इन गरौँ त त्यसो भए यसमा समस्या।
हुन्छ, ठिक छ, यतिमै बोल्नु भयो नि हुन्छ। अलिक लो आइरहेछ तर ठिकै छ।
हजुर, परिचयका क्रममा म नारायण आचार्य, मेरो घर नेपालमा बागलुङ हो। म अहिले नेदरल्यान्डमा बस्छु, यहाँ व्यवसाय गरेर बसिरहेको छु। म गैर आवासीय नेपाली सङ्घ, सुन्नु भएको छ?
हजुर,
म गैर आवासीय नेपाली सङ्घ नेदरल्यान्डको 2011-13 को प्रेसिडेन्ट हो। त्यस पछाडि म आइसिसी सदस्य भएर काम गरेँ र हाल जुन गत महाधिवेशन गैर आवासीय नेपाली सङ्घको नवौँ महाधिवेशनबाट युरोप क्षेत्रमा निर्वाचित रिजनल कोअर्डिनेटरका रूपमा मैले काम गरिरहेको छु। र मेरो गैर आवासीय नेपाली सङ्घसँगको र यो सङ्घमा बसेर काम गरेका विभिन्न टास्क फोर्सहरूमा यो दोहोरो नागरिकताको टास्क फोर्सदेखि ल्याएर मैले विभिन्न निकायहरूमा बसेर काम गरेको छु र म अन्य अरू सङ्घ संस्थाहरूमा पनि आबद्ध रहेर नेपाल र गैर आवासीय नेपाली सङ्घका साथीभाइहरूसँग काम गर्ने एउटा अवसर प्राप्त गरेको छु र आफूले सक्ने डेलिभरी अब गरिरहेको छु र यो अभियानमा निरन्तर छु। र अहिले यो डबलीमा चाहिँ आगामी आइसिसीमा दशौँ महाधिवेशनमा म आफू सचिव पदको उम्मेदवार हुँदै गर्दा अरू पनि मेरा त्यही पदमा यो निर्वाचन अभियानमा जाँदै गर्नुभएका साथीहरूले आफ्नो कुरा राख्नुभयो। कृष्णजी, म पनि अब एजेन्डाहरूका विषयमा हामी सायद पछाडि प्रवेश गर्छौँ होला र मैले छोटकरीमा के भन्छु भनेदेखि यो एउटा अभियान हो। गैर आवासीय नेपाली सङ्घलाई अहिले साँच्चीकै व्यवहारिक रूपमा कागजमा र भनाइमा मात्र होइन, व्यवहारिक रूपमा यसको प्रयोगमा चाहिँ परिवर्तन ल्याउन जरुरी छ, यसमा रूपान्तरण गर्न जरुरी छ भन्ने कुरा हामी सबैले महसुस गरेका छौँ। गैर आवासीय नेपाली सङ्घलाई व्यवस्थित गरेर अगाडि लग्नुपर्नेछ। गैर आवासीय नेपाली सङ्घलाई निश्चित घेराभित्र भन्दा पनि संसारभरि रहेका जो विदेशमा बसेका नेपालीहरू जोसँग गैर आवासीय नेपाली सङ्घको स्ट्याटस छ, सबैलाई यो हाम्रो संस्था हो र हाम्रो यो भित्र आफ्नो अपनत्व छ भन्ने फिलिङ दिलाउनु पर्ने जरुरी छ र मेरो अभियान यसका लागि नै हुनेछ। र एजेन्डाका बारेमा र मैले अरू भोलि मैले चाहिँ के गर्न चाहेको छु र मेरो यो अभियानमा लाग्दै गर्दा म आइएसमा गएँ भने, यो अभियानमा गएँ भने मैले के गर्ने भन्ने कुरालाई चाहिँ म एकछिन पछाडि सायद दोस्रो राउन्डमा मेरो पनि पालो आउँछ कि जस्तो लाग्छ मलाई। के छ, म अलि ढिला जोडेर कृष्णजी, त्यो भने म त्यहाँ भन्छु र केही कुरा राख्न पर्ने छ भने म अहिले नै राख्छु। म थोरै ढिला जोइन भएको भएर अलि अनभिज्ञ भएँ। Thank you.
Thank you so much Narayanji. खास यो चाहिँ डिबेट र ऊ होइन, त्यसैले यसलाई हामीले सामान्य परिचय राउन्डको रूपमा मात्र ल्याएका छौँ र डिबेटहरू भयो भने चाहिँ अर्को पछि अगाडि बढाइने नै छ। आज चाहिँ महासचिव अध्यक्षज्यूको एड्रेस अनि त्यस पछाडि महासचिव र सचिवको क्यान्डिडेटहरूलाई इन्ट्रोड्युस गर्ने कार्यक्रम मात्रै हो।
हजुर, त्यो हुँदै गर्दा मैले छोटो केही कुरा राखेँ, मैले बुझेँ कार्यक्रमको मोडललाई। अब नर्मल्ली कृष्णजी सचिवको काम संस्थामा महासचिवलाई सहयोग गर्ने हुन्छ र मैले गैर आवासीय नेपाली सङ्घको अहिले रहेको एउटा एज अ पदाधिकारीको रूपमा काम गर्दै गर्दा तपाईँहरू सबैले देख्नु भएको छ, पेन्डामिकको समयमा एज अ एउटा रिजनल कोअर्डिनेटरले यो क्षेत्रबाट मैले कति काम गरेँ, धेरै काम सधैँ नेपालमा मात्र केन्द्रित रहेर एनआरएनले काम गर्ने गर्थ्यो यो च्यारिटीको काममा। अहिले चाहिँ हामीले सायद म नै प्रथम व्यक्ति हुँ एनआरएनमा यो एजेन्डा उठाउने आइसिसीमा कि यो पेन्डामिकमा हामीले नेपालमा त गर्नै छ, त्योभन्दा पनि विदेशमै रहेर दुःख पाएका नेपालीहरूलाई सहयोग गर्नुपर्छ र यो अभियानको सुरुवात गर्नुपर्छ भनेर मैले गैर आवासीय नेपाली सङ्घले रिजनल कन्सेप्टका रूपमा एउटा फन्ड डेभलप गरौँ, एउटा इमर्जेन्सी फन्ड डेभलप गरौँ भनेर मैले चाहिँ सशक्त रूपमा साथीहरूसँग आवाज उठाएँ, सहयोग मागेँ र हामी धेरै साथीहरूले चाहिँ यसलाई सामूहिक रूपमा चाहिँ क्षेत्रीय अवधारणा अन्तर्गत एनआरएन आपतकालीन कोष स्थापना गर्ने प्रस्ताव गरेँ र आइसिसीबाट स्पेसल्ली आइएसबाट चाहिँ साथीहरूबाट विधानभित्र रहेका केही अप्ठ्याराहरू देखाएर चाहिँ जिम्मेवार साथीहरूबाट चाहिँ अलिकति त्यसमा थोरै असहयोग भयो यो स्थापना गर्ने कुरामा। तैपनि मैले युरोप रिजनको मिटिङ राखेर मेरो रिजनबाट चाहिँ मैले पास गराएर गैर आवासीय नेपाली सङ्घ युरोप क्षेत्र आपतकालीन कोषको स्थापना गरियो। करिब यो कोषमा 50 लाख नेपाली बराबर भनौँ $50,000 जति हामीले चाहिँ उठाइसकेका छौँ र नेपाललाई सहयोग गर्ने क्रममा चाहिँ 4.5 करोडभन्दा बढी चाहिँ हामीले यो क्षेत्रबाट विभिन्न एनसिसीलाई परिचालन गरेर हामीले नेपालमा सहयोग गऱ्यौँ, अक्सिजन कन्सन्ट्रेटरहरू लग्यौँ, सारा गरेका छौँ। यसै गरी अबको दिनमा चाहिँ म यदि गैर आवासीय नेपाली सङ्घको सचिवमा विजय भए पछाडि चाहिँ मैले आउने कमिटीलाई स्ट्रिक्टली चाहिँ मैले चाहिँ जुन यो क्षेत्रीय समिति अहिले विधानमा पनि परेको छ, क्षेत्रीय आपतकालीनको संसारभरि स्थापना गराएर त्यहाँ रहेका नेपालीहरूलाई आपत पर्दा सहयोग गर्ने एउटा अभियानको सुरुवात गराउने र एनआरएनको सेक्रेटरिएटलाई अत्यन्तै व्यवस्थित र पारदर्शी बनाउने। धेरै कुराहरू हाइट हुने चलन छ सचिवालयबाट, धेरै कुराहरू चाहिँ बाहिर नआउने, धेरै एनआरएनले नचाहने त्यसलाई चाहिँ पारदर्शी बनाउने भन्ने
नारायणजी, मैले एजेन्डाहरूलाई नारायणजी, मैले यहाँको एजेन्डाहरूलाई रोकेँ। तपाईँले मैले आजको मेरो प्रोग्राममा चाहिँ के मात्रै हो भने आफ्नो बारेमा मात्रै बताइदिनको लागि भनेको हो। सो that goes long है। अर्को प्रोग्राममा चाहिँ यहाँको कुराहरूलाई राख्ने गरौँला। आफ्नो बारेमा मात्रै परिचय राउन्ड भएको हुनाले त्यो मात्रै गरिदिन अनुरोध गरेँ। हजुर, thank you so much.
हस्, thank you Krishnaji, thank you.
मेरो यो उसमा चाहिँ पिन भइरहेको छ एक्चुअली। Thank you. अब म ढिलो नगरिकन चाहिँ हाम्रो प्रवीण गुरुङजीलाई अनुरोध गर्न चाहन्छु। त्यस पछाडि मैले कोही अरू सचिवका उम्मेदवार हुनुहुन्छ भने ह्यान्ड रेज गरिराखिदिनु हुन अनुरोध गरेँ। छोटो रूपमा आफ्नो बारेमा मात्रै बताइदिन अनुरोध गर्छु। एजेन्डाहरू अरू प्रोग्राममा छ, तपाईँहरूले थुप्रै ठाउँमा बताउनु भएको छ। Thank you Praveenji.
धन्यवाद। आजको यस खुला डबली कार्यक्रमका सञ्चालक, हलिउड खबरका सम्पादक आदरणीय मित्र कृष्ण केसीज्यू, त्यस्तै गरी खुला डबलीका प्रमुख 21-23 कार्यकालका अध्यक्षको प्रत्याशी आदरणीय व्यक्तित्व कुला आचार्य दाजु लगायत यस कार्यक्रममा उपस्थित रहनुभएका सम्पूर्ण 21-23 कार्यकालका उम्मेदवार साथीहरू र यस कार्यक्रममा हामीलाई अन्तरात्मादेखि सपोर्ट गर्नुहुने मिडियाका साथीहरूमा म प्रवीण गुरुङको व्यक्तिगत तर्फबाट र 21-23 कार्यकालका सचिवका उम्मेदवारको तर्फबाट पनि, प्रत्याशीको तर्फबाट पनि म न्यानो अभिवादन टक्राउन चाहन्छु। स्वीकार। सर्वप्रथम त मैले मेरो आफ्नो परिचय दिन चाहेँ। म प्रवीण गुरुङ, घर मेरो चितवन। म अहिले कतारमा बसोबास गर्दै आइरहेको छु व्यवसायको सिलसिलामा र अहिले म मध्यपूर्व संयोजक रहेर पनि काम गरिरहेको छु। यो अवधिभित्र मैले एनआरएनको एउटा साधारण एनसिसी कतारको साधारण सदस्यदेखि लिएर एनसिसीको भाइस प्रेसिडेन्ट, त्यसपछि मध्यपूर्व डिआरसी, अहिले मध्यपूर्वको आरसीमा पनि कार्यरत रहेको छु। यो अवधिमा मैले मेरो एक्सपिरियन्स, मैले गरेको क्रिया कार्यहरू हजुरलाई जानकारी गर्नु पर्दाखेरि अब भूकम्पदेखि लिएर हावाहुरी, बाढी पहिरो, त्यस्तै गरी आठौँ राष्ट्रिय खेलकुदमा पनि एनआरएनको इतिहासमा हामीले पहिलोपल्ट एनआरएनले त्यसमा सहभागी जनाउन पाएका थियौँ र धेरै नै हाम्रा एनआरएन खेलाडी भाइ बहिनीहरूले पनि स्वर्ण पदक जित्न सफल पनि भएको थियो। र त्यसै गरी अब नव राष्ट्रिय खेलकुदमा पनि हामी अवश्य पनि सहभागी, धेरै खेलाडी भाइ बहिनीहरू लिएर सहभागी हुनेछौँ। र त्यो आठौँ राष्ट्रिय खेलकुदमा मैले चाहिँ टाइकेन्डोको म्यानेजरको रूपमा मैले भूमिका निर्वाह गरेको छु। त्यस्तै गरी कोभिड-19 त अब अहिले अझसम्म पनि यसको सामान्य भएको छैन। त्यो कारणले गर्दाखेरि यसमा पनि हामीले मध्यपूर्वमा 20 लाख रहेकै मध्यपूर्व क्षेत्रमा चाहिँ धेरै नेपालीहरूलाई हामीले खाद्यान्नदेखि लिएर उहाँहरूलाई नेपाल पठाउनसम्म उद्धार गर्न सफल भयौँ। र त्यसपछि भर्खरै मात्र नेपाल आमालाई दुःखद परेको अवस्थामा पनि हामीले चाहिँ मध्यपूर्वबाट 560 सिलिन्डर को अभियान सुरु गर्दाखेरि त्यसमा म उपसंयोजक भूमिका रहेर हामीले 560 सिलिन्डर पनि नेपाल आमालाई सहयोग गर्नको लागि सफल भएको थियो। र त्यस्तै गरी अब अहिले भर्खरै ग्लोबल एनआरएन सिङ्गिङ आइडल कार्यक्रममा पनि अब एउटा युवाहरूलाई चाहिँ प्रोत्साहन गर्नुपर्छ, युवाहरूलाई अगाडि बढाउनुपर्छ यिनीहरू भन्ने हिसाबले चाहिँ जुन मध्यपूर्व युवा विभागका संयोजक राज रेग्मी त्योद्वाराबाट चाहिँ हामीले यो कार्यक्रम अर्गनाइज गरेको थियौँ। यसमा पनि मैले एउटा मध्यपूर्व संयोजक मात्रै नभएर यसमा सपोर्टरको, एकदमै मेन सपोर्टरको भूमिका पनि निर्वाह गरेको जानकारी गराउन चाहन्छु। र यस मेरो यो एनसिसी भाइस प्रेसिडेन्टदेखि लिएर चाहिँ आरसीको कार्यकालमा चाहिँ यस्ता विविध धेरै समाजसेवा गर्ने मौका पनि मैले पाएको थियो। र अझै मैले चाहिँ अब 21-23 कार्यकालको लागि सचिवको उम्मेदवार पनि दिएको छु र एजेन्डाहरू धेरै छन्, तर हामीले चाहिँ हाम्रो टिमको मेन एजेन्डालाई नै हामीले चाहिँ सपोर्ट गर्ने हिसाबले त्यसलाई नै हामीले चाहिँ आदर मानेर चाहिँ हामी चाहिँ अध्यक्षज्यू, महासचिवज्यू सहयोग सहकार्य गरेर हाम्रो मेन एजेन्डालाई नै हामीले भोलिको दिनमा चाहिँ सफल बनाउने हिसाबले चाहिँ हामी लागिरहेका छौँ। र त्यो चाहिँ त्यो सहयोग चाहिँ हामी सचिवहरू र अन्य टिमका पदाधिकारी साथीहरूले सहयोग गर्ने प्रतिबद्धता सहित मैले उम्मेदवार पनि दिएको छु। र आशा छ सम्पूर्ण गैरवासी साथीहरूले, अभियन्ता साथीहरूले हामीलाई सहयोग गर्नुहुन्छ भन्दै अहिले भन्ने यति नै भन्न चाहन्छु।
Thank you so much Praveenji. मैले फेरि पनि यहाँहरूलाई दोहोऱ्याएँ, सम्बोधन र अरू कुरा नगरेर परिचय मात्रै, आफ्नो जानकारी, कहिलेदेखि इन्भल्भ हुनुभयो, यो कुराहरूलाई मात्रै अगाडि बढाइदिनु भयो भने तपाईँलाई बढी मान्छेले चिन्छन्, त्यसबाट तपाईँलाई बढी फाइदा हुन्छ। त्यो चाहिँ मैले सम्झाउन खोजेँ। अब म कुराहरूलाई एकछिन यहाँ राख्दै हुनेछ। अब अगाडि बढाउने क्रममा म हाम्रो सचिवका उम्मेदवारहरू यहाँ हुनुहुन्न भने म महासचिवका उम्मेदवारज्यूलाई अनुरोध गर्न चाहन्छु। महासचिवका उम्मेदवार हुनुहुन्छ डाक्टर केशव पौडेल। म उहाँलाई एउटा सोलिड क्वेसन राख्छु, त्यो बेसमा रहेर आफ्नो कुरा राखिदिन अनुरोध गर्छु। अहिले हामीले धेरै चिज भोगिरहेका छौँ, डेलिगेट्सका कुरालाई लिएर, एनसिसीका कुरालाई लिएर थुप्रै कुराहरू छन्। यदि यहाँ महासचिव हुनुभयो भने यहाँले हस्तान्तरण गर्दाखेरि चाहिँ 2023मा तपाईँको प्रशासन कस्तो हुन्छ? सो अरूले इन्ट्री पोइन्ट हेर्नुहुन्छ, म एक्जिट पोइन्ट हेर्छु, अनि त्यस कारणले गर्दा अलिकति फरक क्वेसन राखेँ। म यही मा आधारित छोटो आफ्नो कुरा राखिदिनु हुन म डाक्टर केशव पौडेललाई अनुरोध गर्छु। बिचमा आफूलाई म्युट गरिदिनु होला प्लिज गोपेन्द्र भट्टराईज्यू, अनि त्यस्तै अरूले पनि आफूलाई म्युट गरिदिनु होला। Thank you so much. हजुर, back to you.
Thank you Krishnaji. यो कार्यक्रममा डबलीमा उपस्थित हुनुभएका सम्पूर्ण एनआरएन अभियन्ताज्यूहरू र लाइभ सुनिराख्नुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णलाई मेरो नमस्कार, अभिवादन। अत्यन्त राम्रो प्रश्न र फरक किसिमको प्रश्न गर्नुभयो कृष्णजी। अरू सबै ठाउँमा प्रश्नहरू सोद्धाखेरि तपाईँले कस्तो बनाउनुहुन्छ, तपाईँको कार्यक्रमहरू के छन्, तपाईँ के के गर्नुभयो भन्ने किसिमको कुरा सोध्नुहुन्छ। उहाँले चाहिँ मलाई तपाईँ जाँदाखेरि एनआरएन कस्तो हुन्छ भनेर सोध्नुभयो, मलाई खुसी लाग्यो। वास्तवमा अब पहिला एनआरएन कस्तो हुन्छ भन्ने कुराको लागि भन्नका लागि मैले सामान्य ब्याकग्राउन्ड दिन चाहन्छु। एनआरएन मुभमेन्टमा अघि अरू साथीहरूले भनेको जस्तो मेरो चाहिँ नि ब्याकग्राउन्ड थोरै भनेर अनि म अगाडि बढ्न चाहन्छु। म चाहिँ नि तनहुँ जिल्लामा जन्मिएको हो र काठमाडौँमा महाराजगञ्ज मेडिसिन क्याम्पसमा एमबिबिएस गरेपछि म 2005 सालमा अमेरिका आएको हो र अमेरिकाको अहिले न्यू मेक्सिको राज्यमा बस्दैछु। अब एनआरएन मुभमेन्टमा कुरा गर्दाखेरि हाम्रो अमेरिकामा अरू संसारमा भन्दा, संसारका अरू एनआरएनहरू भन्दा अलिकति यो चाहिँ कान्छो एनआरएन हो। हुन त 2003 सालदेखि नै यहाँका अभियन्ताहरू विभिन्न रूपमा एनआरएनमा लाग्नुभएको थियो, तर यो संस्था चाहिँ आफैमा एउटा संस्थाको रूपमा दर्ता भएर काम गरेको चाहिँ 2010 साल पछाडि हो। र एनआरएन मुभमेन्ट अगाडि बढ्दै जाँदा अब यसलाई कसरी प्रयोग गर्ने, हामीले कसरी नेपाल र नेपालीका लागि, नेपालीका लागि नेपाली र एकपटकको नेपाली भन्ने एउटा चाहिँ मूल सिद्धान्तलाई कसरी हामीले पनि यसलाई चाहिँ युटिलाइज गर्न सकिन्छ भन्ने हिसाबमा हामीले सोच्यौँ। र 2013-15 को कार्यकालमा मैले चाहिँ नि वरिष्ठ उपाध्यक्षको रूपमा यहाँ उम्मेदवारी दिएको थिएँ, तर फिर्ता गरेर त्यस पछाडिको कार्यकालमा म एडभाइजरको रूपमा काम गरेँ। त्यस पछाडि 15-17 कार्यकालमा एनआरएन अमेरिकाको अध्यक्ष र 17-19 कार्यकालमा पनि दोस्रो कार्यकाल अध्यक्षको रूपमा काम गरेँ र 19-21मा प्रमुख संरक्षकको रूपमा काम गरेँ। एनआरएन मुभमेन्ट जब हामीले सुरु गर्दै थियौँ त्यो बेलामा यहाँ अमेरिकामा चाहिँ एकदम सुसुप्त अवस्थामा थियो र एनआरएन मुभमेन्ट चाहिँ एउटा सिस्टममा हिँडेको थिएन। यसलाई चाहिँ थोरै साथीहरूले समझदारीका हिसाबले एकदम सानो एनआरएन 200-300 मेम्बरहरू र थोरै मान्छेहरू जम्मा भएर कार्यक्रमहरू गर्ने र यो सिस्टममा हिँड्न सकेको थिएन। कसरी त भन्दा विगतका कार्यकालहरूमा उहाँहरू कार्यकाल चाहिँ काम गर्दै जाँदाखेरि अब धेरैजसो पटक चाहिँ अध्यक्षलाई उहाँहरूले चाहिँ कुनै कारणवश कमिटीले मन पराएन र अध्यक्षलाई चाहिँ नि हटाएर वरिष्ठ उपाध्यक्ष अथवा उपाध्यक्ष चाहिँ अध्यक्ष हुने चलन थियो। र जब 2013 सालमा 13-15 कार्यकालमा खगेन्द्र जीसी 2014 सालमा आउनुभयो, त्यस पछाडि चाहिँ हामीले यसलाई एउटा सिस्टममा लगेर पब्लिकमा चाहिँ एउटा ट्रान्सपेरेन्ट अर्गनाइजेसनको रूपमा अगाडि बढायौँ, सिस्टममा लग्यौँ, ट्रान्सपेरेन्ट बनायौँ र यो अर्गनाइजेसनको इन्स्टिट्युसनल डेभलपमेन्ट गऱ्यौँ, यसको चाहिँ कम्युनिकेसनका सिस्टमहरू डेभलप गऱ्यौँ, यसको चाहिँ इलेक्सनका सिस्टमहरू डेभलप गऱ्यौँ। यो अर्गनाइजेसनले गर्न सक्ने कामहरू चाहिँ यो यो हुन् भनेर हामीले क्यालेन्डर अफ अपरेसन बनाएर मेरो कार्यकालमा हामीले काम गऱ्यौँ। नेपालमा चाहिँ दैवी प्रकोप पर्दाखेरि विदिन 3 डेज यहाँबाट अमेरिकाबाट नेपाल गएर भूकम्पमा सहयोग गऱ्यौँ। नेपालमा चाहिँ नि बाढी पहिरो जाँदाखेरि आगलागी हुँदाखेरि हामीले सहयोग गऱ्यौँ। नेपालमा चाहिँ नि एनआरएनको बिल्डिङ बनाउन खोज्दाखेरि सबभन्दा धेरै सहयोग हामीले गर्न सफल भयौँ। त्यस पछाडि नेपाल भारतको सीमा के अरे यो चाहिँ नाकाबन्दीको बेलामा संयुक्त राष्ट्र सङ्घदेखि न्युयोर्कदेखि सारा ठाउँमा गएर हामीले चाहिँ हाम्रो ठाउँबाट चाहिँ त्यो लबी गर्ने पहल गऱ्यौँ, कार्यक्रमहरू गऱ्यौँ। यस थुप्रै यस्ता किसिमको कामहरू गर्दै जाँदाखेरि एनआरएन मुभमेन्टलाई चाहिँ एउटा सिस्टमेटिक रूपमा इन्स्टिट्युसनल डेभलपमेन्टका हिसाबले हामीले अमेरिकाको एनआरएनलाई स्ट्रङ बनायौँ। र अहिले अब हामीले एनआरएनमा चाहिँ नि जब जब महाधिवेशनमा भाग लिन जान्छौँ त्यो बेलामा चाहिँ मैले एकदमै धेरै व्यतिथिहरू देखेँ। अब आज चाहिँ नि एनआरएनको महाधिवेशन हुँदैछ, एक घन्टा पछाडि इलेक्सन सुरु हुँदैछ, अहिलेसम्म पनि को मान्छे डेलिगेट रहने, को मान्छे डेलिगेट नरहने, कसलाई हटाउने कसलाई राख्ने भन्ने चाहिँ नि खेलमा हामी लागिरहेका छौँ र आफै महासचिव अथवा अध्यक्ष छौँ र कसलाई राख्ने र कसलाई नराख्ने भनेर हामी आफैले डिसिजन गरिरहेका छौँ। भनेपछि कहाँ छ त सिस्टम, कहाँ छ त यसको चाहिँ नि ट्रान्सप्यारेन्सी? त्यो छैन। त्यो भएको हुनाले हामीले अस्ति अहिलेको कार्य समितिले चाहिँ नि विशेष अधिवेशन गर्नुभयो। त्यो अधिवेशनमा चाहिँ सबभन्दा महत्त्वपूर्ण मुद्दा चाहिँ हामीले के उठायौँ त भन्दा यो डेलिगेट्स थप्ने र घटाउने प्रोसेस चाहिँ कमसेकम एक महिना अगाडि नै बन्द गर्नुपर्छ भनेर चाहिँ हामीले त्यो गऱ्यौँ। र अहिले अगस्त 15 मा चाहिँ डेलिगेट्सको कुरा रिजल्भ हुनुपर्नेमा अहिलेका साथीहरूले अहिलेसम्म त्यो कुरालाई सल्भ गर्न सक्नुभएको छैन। अघि चाहिँ नि हाम्रो पूर्ववक्ता साथी चाहिँ सचिवको उम्मेदवार साथी नारायणजीले भन्नुभयो एनआरएनमा चाहिँ नि के गरिन्छ भन्दा आफूलाई मन परेका मान्छेहरूको जुन इमेल आयो भनिन्छ, मन नपरेका मान्छेहरूको इमेल आउँदै आएको छैन भनिन्छ, हाइड गरिन्छ। यो कहाँको चाहिँ नि ट्रान्सपेरेन्सी हो? मान्छेहरूले विवाद विरोधका कुराहरू उठिरहेका छन्, ल केही पनि विवाद छैन त्यहाँ चाहिँ नि केही पनि छैन भनेर भनिन्छ। जहाँ विवादै छैन, जहाँ सिस्टमेटिक किसिमले काम भएको छ त्यहाँ चाहिँ नि कसरी हुन्छ आफ्नो मान्छे लगाएर विवाद उत्पन्न गरिन्छ। यस्तो किसिमको सिस्टम चाहिँ म महासचिव भएर जाँदाखेरि त्यो हुने छैन। म महासचिव भएर छोड्दै गर्दाखेरि एनआरएनमा चाहिँ सिस्टमले काम गर्नेछ। एनआरएनको चाहिँ सिस्टम एउटा मेसिनको रूपमा काम गर्नेछ, एउटा चाहिँ त्यसमा मुटु हुँदैन, यसको मन हुँदैन, यसको भावना हुँदैन। यसले नियम अनुसार जसरी त्यहाँ चाहिँ नियम हामीले पालना गर्छौँ त्यसरी नै सिस्टम क्रिएट गरिन्छ र त्यहाँ चाहिँ मान्छेले इन्टरफियर गर्न सक्ने र गर्नुपर्ने आवश्यकतै हुँदैन। उदाहरणको लागि प्रत्येक एनसिसीहरूलाई हामीले चाहिँ इन्डिपेन्डेन्स दिइनेछ। इन्डिपेन्डेन्स यो मानेमा कि प्रत्येक एनसिसीहरूले त्यहाँकै सिस्टम हुन्छ, त्यहाँ चाहिँ एनसिसी हुन्छ, एनसिसीमा प्रेसिडेन्ट हुन्छ, त्यहाँ चाहिँ नि प्याट्रोन काउन्सिल हुन्छ, त्यहाँ एडभाइजर हुन्छन्, त्यहाँ अनेक किसिमका संयन्त्र हुन्छन् प्रत्येक एनसिसीहरू। त्यही एनसिसीका संयन्त्रहरूलाई प्रयोग गरेर एनआरएनको चाहिँ समस्याहरू समाधान गर्ने दिशामा हामीले चाहिँ काम गर्नेछौँ। महासचिवको रूपमा मैले इन्टरफियर गरेर होइन, उहाँहरूसँग कोलाबरेट गरेर, कोअपरेट गरेर टिम वर्कको रूपमा उहाँहरूलाई चाहिँ सहयोग गर्ने हो, न कि सप्रेस गर्ने। उहाँहरूलाई चाहिँ जबरजस्ती मैले भनेको कुरा तपाईँहरूले लागू गराउनुहोस् भन्ने होइन, एउटा फेसिलिटेटरको रूपमा काम गर्ने, सहयोग गर्ने। त्यहाँका चाहिँ नि प्रेसिडेन्ट काउन्सिल छ कि एडभाइजरी काउन्सिल छ कि त्यहाँको एनसिसीका साथीहरू हुनुहुन्छ कि उहाँहरूलाई बसेर मिटिङ गराएर ल तपाईँहरूले यो समस्या छ तपाईँहरूको, तपाईँहरू बसेर सल्भ गर्नुहोस्, यसरी यसरी सल्भ गर्दाखेरि तपाईँहरूको समस्या समाधान हुनसक्छ भनेर उहाँहरूले दिएको प्रश्नमा, उहाँहरूले दिएको समस्यामा हामीले चाहिँ नि सोल्युसन दिन कोसिस गर्ने हो, अल्टरनेट सोल्युसन दिने र उहाँहरूलाई चाहिँ ल तपाईँहरू यसरी मिलेर जानुहोस्, यो माथि आएर आइसिसीले चाहिँ इन्टरफियर गर्ने कुरा होइन। तपाईँहरूको घरमा तपाईँहरू झगडा पऱ्यो भने अरू मान्छेहरूले चाहिँ इन्टरफियर गर्छन्, तपाईँहरू झगडा नगर्नुहोस्, तपाईँहरू मिल्नुहोस् भन्ने किसिमको एउटा सिस्टम क्रिएट गर्ने हो र एनसिसीहरूलाई इन्डिपेन्डेन्स दिएर सबभन्दा राम्रो सिस्टम क्रिएट गर्ने चाहिँ मैले गर्नेछु। अर्को चाहिँ नि प्रतिनिधि के अरे एनसिसीहरूको निर्वाचनमा विवाद आउँछ कि विवादै नआएको ठाउँमा पनि चाहिँ नि अहिलेका आइसिसीका साथीहरूले विवाद क्रिएट गर्नका लागि फलाना मान्छे र त्यसलाना मान्छेलाई चाहिँ कुरा गर्नु, शपथ ग्रहणको बेला हुन्छ उहाँहरूले म्यासेज पठाउनुहुन्छ र म्यासेज पठाएर यो शपथ ग्रहण कुनै हालतमा पनि रोक्नु भन्नुहुन्छ र पछि 3 दिन पछाडि मेरो फेसबुक चाहिँ ह्याक भएको थियो र चाहिँ नि मेरो फेसबुक ह्याक भएको हुनाले मैले चाहिँ के के म्यासेज पठाएँ मेरो फेसबुकबाट थाहै छैन, सरी भन्नुहुन्छ।
भनेपछि कस्तो किसिमको चाहिँ ट्रान्सपेरेन्सी हामी चाहिँ मेन्टेन गर्न खोजेका छौँ, त्यस्तो किसिमको कुराहरू चाहिँ एनआरएन मुभमेन्टमा हामीले सुधार गरेर जानेछौँ। एनआरएन मुभमेन्टलाई पहिलो कुरा सिस्टममा लैजानेछौँ, एनसिसीहरूलाई इन्डिपेन्डेन्स बनाउनेछौँ र हामीले गरेका कामहरू ट्रान्सपेरेन्ट बनाइनेछ। र चाहिँ इलेक्सनका बेलामा मात्र होइन, प्रतिनिधि चयनका बेलामा मात्र होइन, निर्वाचनकै बेलामा पनि हामीले विधानलाई अहिलेको जस्तो यता गरे पनि हुने उता गरे पनि हुने, ब्ल्याक एन्ड व्हाइट बनाइनेछ। इदर ब्ल्याक अर व्हाइट, गर्न हुन्छ अथवा हुँदैन, गरे पनि हुन्छ नगरे पनि हुन्छ भन्ने होइन। त्यस्तो ग्रे जोनमा राख्ने काम गर्नु हुँदैन। एनआरएनको विधानलाई कम्प्लिटली न्यू वर्डिङ गरेर न्यू किसिमले चाहिँ बनाउनुपर्छ। आफ्नो म केशव पौडेल भोलि चाहिँ अध्यक्ष हुने अथवा नहुने, उपाध्यक्ष हुने अथवा नहुने हिसाबले होइन। एनआरएनमा 70 लाख नेपालीहरू जो विदेशमा छन् ती सबै नेपालीहरूको चाहिँ अपनत्व फिल हुने र अपर्च्युनिटी मैले पाउँछु है भन्ने एउटा विश्वासको वातावरण क्रिएट गर्ने हो एनआरएन मुभमेन्ट मैले लाग्दै गर्दा। र मैले छोड्दै गर्दा एनआरएनलाई चाहिँ सिस्टममा हिँडाउने, ट्रान्सप्यारेन्ट बनाउने, एनसिसीहरूलाई इन्डिपेन्डेन्ट बनाउने र आफ्ना फाइदाका लागि कुनै पनि काम नगर्ने एउटा एनआरएन जो चाहिँ नि सम्पूर्ण 70 लाख एनआरएनहरूको साझा एउटा संस्था हो, त्यो बनाउने चाहिँ नि मेरो कोसिस हुनेछ। र मैले छोडेर गएका दिन यो चाहिँ नि सिस्टम यसरी डेभलप भयो, केशव पौडेल महासचिव हुँदाखेरि यति चाहिँ नि डेभलप गरेर गयो भन्ने एउटा चाहिँ छाप छोडेर जाने चाहिँ नि मेरो उद्देश्य छ। अरू थुप्रै कुराहरू एजेन्डाको रूपमा भन्नुपर्दा अहिले भनौँला, तर मैले जाँदाखेरि चाहिँ मेन कुरा यसलाई नै राखेँ कृष्णजी। अरू कुरा केही भयो भने I will talk to you later, back to you.
Thank you doctor Keshav पौडेलज्यू। म उहाँसँग धेरै लामो समय काम पनि गरेको छु र मलाई जहाँसम्म लाग्छ कुलजी आउनुभयो जस्तो लाग्छ, सायद म झुकिएको छैन भने यदि कुल आचार्यज्यू अध्यक्ष।
नमस्कार नमस्कार, होइन म छु, धन्यवाद, नमस्कार जी।
अब बाँकी समय चाहिँ यहाँलाई अनुरोध गर्न चाहेँ। त्यसभन्दा पछाडि टाइम पुग्यो भने अरू केही प्रोग्रामहरू छन्, त्यसलाई चाहिँ अलिक सरप्राइजको रूपमा राखौँ। आज टाइम पुगेन भने चाहिँ त्यसलाई अर्को सरप्राइजमा चाहिँ ल्याउने छु। हजुर, अध्यक्षका उम्मेदवार कुल आचार्यज्यू।
कृष्णजी लगायत सम्पूर्ण आदरणीय साथीहरू सबैमा नमस्कार। म भर्खरै जोइन भयो हुनाले 2-4 मिनट अरू साथीहरूको केही अथवा आजको टपिक्सको बारेमा केही कुराको जानकारी पाएँ भने थोरै जानकारी मैले आदरणीय वरिष्ठ पत्रकार भैरत योगीज्यूबाट पाएको छु। केही कुराहरू तपाईँहरूले अझ अलिकति अगाडि लगेपछि 2-4 मिनट बोल्दाखेरि उपयुक्त होला कि भन्ने मलाई लाग्छ। कृष्णजी के भन्नुहुन्छ?
Thank you so much. हुन्छ, म एउटा यहाँको स्लोगन छ, स्लोगन भन्दा पनि एउटा भिजन चाहिँ, भिजन स्टेटमेन्ट के छ भने मेरो कार्यकालमा गैर आवासीय नेपाली सङ्घ नेपालभित्र र नेपाल बाहिर सम्मानित, प्रतिष्ठित र आदरणीय हुन्छ। सम्पूर्ण एनआरएनहरूलाई चाहिँ घृणाको रूपले होइन, सम्मानको रूपले हेर्नेछन्। त्यो म पुरा गरेर छाड्छु भन्नुभएको छ। त्यही कुरालाई केन्द्रित गर्दै तपाईँको प्रशासन कस्तो हुन्छ भनेर महासचिव र सचिवका उम्मेदवारहरूलाई आज प्रेजेन्ट गर्न गइरहेका छौँ र उहाँहरूमध्ये धेरैले लगभग उपस्थित हुनुभएका सबैले कुरा राखिसक्नु भएको छ। किनभने जसको प्रशासन, महासचिव भन्नाले प्रशासनलाई बढी फोकस गरिन्छ, हजुरहरूलाई सबैलाई थाहा नै छ। त्यही कुरालाई आधारित रहेर कुरा राख्दैछौँ। यो बिचमा मैले एक दुईजना हाम्रो एनआरएनका लिडरहरूलाई यहाँ बोलाउन चाहेँ। म सबैभन्दा पहिला अध्यक्षका उम्मेदवार नै रहनुभएका एनसिसी अध्यक्ष युकेका प्रेम गाहा मगरज्यूलाई एक मिनटको लागि अनुरोध गर्न चाहन्छु। तपाईँको कन्ट्रीबाट अध्यक्षको उम्मेदवार हुनुहुन्छ, तपाईँको एनसिसी अध्यक्ष हुनुहुन्छ, तपाईँको रोल चाहिँ उहाँलाई जिताउन र उहाँको सहकार्य टिमलाई जिताउन के रहन्छ? एक मिनटमा तपाईँको कुरा राख्न अनुरोध गरेँ। प्रेमजी, प्रेम गाहा मगर, उहाँ एनसिसी अध्यक्ष युके। यहाँ तयार हुनुहुन्न भने प्रेमजी तयार हुनुहुन्छ? प्रेम गाहा मगर,
कृष्णजी उहाँ बोलिराख्नु भएको छ, उहाँ बोलेको सुनिएको छैन,
तपाईँको आवाज आइरहेको छैन प्रेमजी, मैले भिडियोमा देखिरहेको।
तपाईँको भोल्युम बढाउनु पर्छ होला प्रेमजी।
म्युटमा हुनुहुन्छ, अनम्युट गरिदिनुहोस्।
अडियो अलि राम्रो आइरहेको छैन। हजुर, फेरि अनम्युट गर्नुहोस्।
उहाँले 2 मिनट भन्नुभएको छ जस्तो छ।
ओके, ल ठिक छ। म यो बिचमा म आउन चाहँदै थिएँ अरू एकजना हाम्रो अभियन्तासँग, र बिचमा म चाहिँ खास सोम सापकोटाजी हुनुहुन्छ, अहिलेसम्म लामो समयदेखि उहाँ अभियानमा हुनुहुन्छ, त्यसैले म उहाँलाई 1 मिनटको लागि अनुरोध गरेँ। सोम सापकोटाज्यू, त्यतिन्जेल प्रेमजी रेडी रहनु होला। ल ठिक, उहाँ तयार हुनुहुन्न भने तयार भएपछि ह्यान्ड रेज गर्नुहोला, I'm ready भनेर। प्रेम मगरज्यू, त्यस्तै गरी सोम सापकोटाज्यू। यो बिचमा कोही हाम्रो सञ्चारकर्मी पत्रकार साथीहरू धेरैजना हुनुहुन्छ, मैले देखिरहेको छु, उहाँहरूले छोटो क्वेसन राख्न चाहनुहुन्छ डाक्टर कौशल पौडेल र कुल आचार्यज्यूलाई भने म ह्यान्ड रेज गर्न अनुरोध गर्न चाहन्छु। प्रेमजी रिइन्ट्री गर्नुभएको छ। हाम्रो युएसको अध्यक्ष बुद्धिसागर सुवेदीजीले चाहिँ म्युट गर्नु होला जसको बजिरहेको छ। बुद्धिसागर सुवेदीजीले म अहिले चाहिँ अर्को एउटा केहीमा छु, इन्ट्री मात्रै भएर सुनिरहेको छु, बोल्न मिल्दैन भन्नुभएको छ, नत्र उहाँलाई थोरै समयको लागि अनुरोध गरेको थिएँ। लाल काफ्लेज्यू, यहाँको छोटो 10 सेकेन्ड क्वेसनको लागि। हजुर,
ल, कुल दाई, केशव दाई लगायत सम्पूर्ण यो कुल टिममा अहिले सहभागी हुनुभएका, डबलीमा सहभागी हुनुभएका सम्पूर्ण साथीहरू, म स्पेसल्ली कुल दाईलाई प्रश्न गर्न चाहन्छु। उहाँ काठमाडौँ भएको नाताले परराष्ट्र मन्त्रालयमा अहिले भइरहेको कुरा र यो डेलिगेट सम्बन्धमा के भएको छ त्यो चाहिँ यो डबलीमा भनिदिनु भयो भने साथीभाइहरूको बिचमा केही खबर हुन्थ्यो कि भन्ने छ। अरू त अब मुभ अन, मुभ फरवर्ड, त्यही हो। Thank you.
thank you so much, thank you so much. यो उहाँको टाइम नै त्यही हो, एउटा सलिड एजेन्डामा बोल्ने र अपडेट गर्ने। त्यो डेली ब्रिफिङ भन्ने हाम्रो अमेरिकामा प्राय इलेक्सनको टाइममा हुन्छ, त्यही खालको प्रोग्राम चाहिँ डबली नै हो। म अब ढिलो नगरिकन हाम्रो अध्यक्षका उम्मेदवार कुल आचार्यज्यूलाई अगाडि ल्याउनु अगाडि म फेरि एकपटक चाहिँ प्रेम गाहाजी मगरज्यूलाई ट्राई गर्न अनुरोध गर्छु, यहाँको अडियोले सपोर्ट गरेको छ भने। Premji, if you are ready.
Hello,
हजुर,
सुन्दैछ हजुर?
पर्फेक्टली।
धन्यवाद हजुर। यस कार्यक्रमका आकर्षित व्यक्तित्व एनआरएनआइसिसी 21-23 का अध्यक्षका प्रत्याशी कुल आचार्य दाजु र स्पेसल्ली 21-23 का विभिन्न पदमा उठ्नुभएका सबै क्यान्डिडेट साथीहरू लगायत हाम्रो युएसएबाट नि हाम्रो प्रेसिडेन्ट हुनुहुन्थ्यो, उहाँदेखि पत्रकार साथीहरूलाई मेरो नमस्कार। र विशेष गरी यो मेरो यो 15-17देखि 17-19, 19-21को एक्सपिरियन्स अनुसार चुनावी माहौलमा थाहा नै छ, अलिकति यो पान्डामिकले गर्दाखेरि अहिले हाम्रो अलिकति मेनली यो क्याम्पेन गर्न अलिकति डिफिकल्टी छ। तैपनि बेलायतको हिसाबले हजुरहरू जस्तो व्यक्तित्वहरू यो विमल सुवेदीजीको चाहिँ हाम्रो अलिकति नोइज आयो। ओके
विमलजी अलिक म्युट गरिदिनु होला। हजुर,
हजुर, त्यसले गर्दाखेरि अब एज अ टिम कुललाई सपोर्ट गर्ने अब हाम्रो दायित्व पनि हो। किन भन्दाखेरि तपाईँहरूलाई क्लियरली थाहा छ, एनआरएन रसियामा जन्मियो र 2003मा बेलायतमा जुन चाहिँ नरान भयो एनआरएनको, त्यसले गर्दाखेरि अहिलेसम्म स्पेसली भन्नुपर्दा बेलायतले एनआरएन आइसिसीको नेतृत्व गर्ने मौका पाएको छैन। र त्यसै सिलसिलामा अब क्लियरली एउटा निस्वार्थ भावनाले अगाडि बढेको व्यक्तित्व नेतृत्वमा जाँदै हुनुहुन्छ। त्यसले गर्दाखेरि यसको लागि अब उहाँ लगायत उहाँको टिमलाई सपोर्ट गर्न कुनै दुविधा छैन बेलायतलाई। र यसै भन्दैमा मेरो क्यान्डिडेट्सहरूलाई चाहिँ यति विनम्र छ कि तपाईँहरूले एज अ टिममा जाँदाखेरि एउटा बराबर हुने खालको चाहिँ कम्पिटेटिभ खालको चाहिँ भोटर्सहरू एज अ टिमबाटै पाउनुहुन्छ त्यो डेलिगेट्सहरू। र एउटा डिसिजन मेकर भोट चाहिँ तपाईँले आफै बनाउनु पर्छ। त्यसको लागि तपाईँहरूले स्पेसली यो सानसानो कन्ट्रीहरू छ, यो कन्ट्रीहरूमा कन्ट्याक्ट गरेर एटलिस्ट 5-5 जना 10-10 जना चाहिँ भोटर्सहरू कन्फर्म गर्नुभयो भने 85वटा कन्ट्रीबाट हजुरहरूले चाहिँ त्यो कलेक्टिभ गरेर 5 जना गरे पनि हाम्रो 400-500 भोटहरू चाहिँ हुन्छ हेर्नुहोस्। त्यसले गर्दाखेरि त्यो चाहिँ एउटा डिसिजन मेकर भोट बनाइयो भने हामीले चाहिँ किन भन्दाखेरि हाम्रो होल टिमले जित्नलाई सजिलो हुन्छ। र अहिलेको चाहिँ चुनाव भनेको हजुरहरूलाई क्लियरली थाहा छ। अब अहिले चाहिँ पहिलाको जस्तो लाइन लागेर मलाई भोट हाल भन्ने चाहिँ सिस्टम छैन। त्यो कारणले गर्दाखेरि अहिले चाहिँ अब यो पुरा डेटामा चल्ने हो हेर्नुहोस् होइन। त्यसले गर्दाखेरि जोसँग उहाँ चाहिँ जब हाम्रो चाहिँ डेलिगेट्सको लिस्ट आउट हुन्छ त्यसपछि चाहिँ भोटर्सहरूलाई चाहिँ कसरी एप्रोच गर्ने र को व्यक्तिबाट चाहिँ एज अ बन्चमा अलिकति ठुलो खालको चाहिँ के भन्छ बन्चमा चाहिँ त्यो हामीले चाहिँ त्यो भोटर्सहरूसँग कन्ट्याक्ट गर्न सकिन्छ, त्यो तरिकाले चाहिँ अलिकति सजिलो हुन्छ भन्ने मलाई लाग्छ। र यसै सिलसिलामा बेलायतबाट भन्नुपर्दाखेरि तपाईँहरूलाई यति गर्न माग्छु कि मैले अब केन्द्रमा हजुरहरूले एउटा निस्वार्थ र अनि एउटा चाहिँ किन भन्दाखेरि पारदर्शी खालको चुनाव बनाउने कामको लागि हामीले के गर्नुपर्छ, हामी एनसिसीहरू मिलेर अगाडि बढिरहेका छौँ। तपाईँहरूले देखिसक्नुभएको छ एनसिसी अस्ट्रेलिया, क्यानाडा अनि तपाईँको अमेरिका, बेलायत र 29वटा देश अलमोस्ट हामी चाहिँ एकै ठाउँमा छौँ अहिले। त्यसले गर्दाखेरि अब कुरा आयो किन भन्दाखेरि हामी सिस्टममा अलिकति चनाखो छैन भने जति लडे पनि यो चाहिँ लास्टमा चाहिँ अलिकति हाम्रो चाहिँ फेयर भइदिएन भने हामीलाई अलिकति डिफिकल्टिज हुन्छ। त्यसले गर्दाखेरि एनआरएन युकेको एज अ साथ र समर्थन एज अ बेलायतमा एउटा नेतृत्व यो 18 वर्षको दौरानमा ल्याउने भनेपछि हामी उहाँ र उहाँको टिमको लागि चाहिँ हामी मरेरै लाग्छौँ। र त्यसमा अब आफ्नो यो डेमोक्रेट्स प्रविधिमा कति सबै 100मा 100% व्यक्तित्वहरू त अब किन भन्दाखेरि एकै साइडमा भइन्न, तैपनि होइन मेजोरिटीमा त्यो हामीले गर्नुपर्ने सहयोग र साथ चाहिँ पक्कै दिनेछौँ। र यति भन्दै अलमोस्ट सबै क्यान्डिडेटहरूले एनिथिङ तपाईँहरूलाई भएको जिज्ञासा अनि बेलायतबाट हुनुपर्ने, बेलायत मात्र नभएर मैले किन भन्दाखेरि अलिकति के गरेको छु भन्दाखेरि बाहिरको आफूसँग क्लोजेस्ट भएको कन्ट्रीहरूसँग पनि मैले ल्याइज गरेर हामी कसरी चाहिँ यिनीहरूलाई अहिले चाहिँ केन्द्रमा चाहिँ हाम्रो व्यक्तित्वहरूलाई चाहिँ हेल्प गर्दा सजिलो हुन्छ भन्ने हेतुले मैले 5-7वटा कन्ट्रीहरूसँग चाहिँ अलिकति क्लोजली काम गरेको छु अहिले र उहाँहरूको डेलिगेट चाहिँ अलरेडी थ्रु भइसकेको छ। त्यो कारणले गर्दाखेरि तपाईँहरूलाई त्यसमा जान बुझ्न मन लाग्छ भने तपाईँहरूले चाहिँ डाइरेक्टली मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। अनि यसै सिलसिलामा अब अहिले ड्युरिङ the campaign अहिले चाहिँ किन भन्दाखेरि हाम्रो अध्यक्षका प्रत्याशी कुल दाजु चाहिँ almost most of the time चाहिँ नेपालमै हुनुहुन्छ। त्यसले गर्दाखेरि अब तपाईँको अलमोस्ट एब्रोडको अरू कन्ट्रीहरूको भिजिटहरू पनि अब प्लान गर्नुहोस् जति सक्दो छिटो।
गरिदिनु
अनि किन भन्दाखेरि भोटर्सहरूको नजिक पुग्ने कोसिस गर्नुपर्छ। किन भन्दाखेरि अब मेन अब सिस्टमले काम गर्दाखेरि पोलिटिकल ब्याकग्राउन्ड ब्याक इन नेपालमा चाहिँ अलमोस्ट सेटल भइसक्यो। Keshav general secretary back in USA फर्किसक्नु भएछ, which is very good news. अनि त्यसले गर्दाखेरि त्यही नै छ। र अब कसरी हुन्छ, अब क्लोज हुँदैछ अब इलेक्सन डेट, त्यसको लागि अलिकति छिटो छिटो अनि म्याक्सिमम् चाहिँ हजुरहरूले एनसिसीको लिडरहरूलाई चाहिँ अझै मोर हामीले चाहिँ यसमा इन्भल्भ गर्न सकियो भने, किन भन्दाखेरि कहाँ के भइरहेको छ भन्ने बारेमा चाहिँ तपाईँहरूलाई चाहिँ एस्योर पनि हुन्छ। र यति भन्दै वन्स अगेन सबै आइसिसीको क्यान्डिडेटहरू, स्पेसली टिम कुलको क्यान्डिडेटहरूलाई चाहिँ विस बेस्ट अफ लक भन्दै मेरो दुई शब्द यहीँ टुङ्गाउँछु। धन्यवाद।
Thank you Premji, मैले उहाँलाई 1 मिनट भनेको थिएँ, अलिक बढी लम्ब्याइदिनु भयो। अब चाहिँ म यहाँ खगेन्द्र नेउपानेजीलाई देखिरहेको छु, उहाँलाई एकछिन कुर्नलाई अनुरोध गर्छु तयार हुनको लागि। तपाईँले थोरै समयमा
हजुर नमस्कार।
बारे बताउनु पर्ने हुन्छ, तर अहिले होइन, एकछिन मलाई टाइम दिनुहोस्। यो बिचमा मैले एनसिसी युएसएका अध्यक्ष बुद्धिसागर सुवेदीज्यूलाई देखेको छु। जस्तै प्रेमजीको रोल ठुलो रहन्छ, प्रेसिडेन्ट क्यान्डिडेटको एनसिसीको प्रेसिडेन्ट हुनुहुन्छ, त्यसै गरी जेनरल सेक्रेटरीको क्यान्डिडेटको एनसिसी प्रेसिडेन्ट पनि बुद्धिसागर सुवेदीजी यहाँ हुनुहुन्छ। यहाँलाई मैले 1 मिनटमा समय दिन्छु। तपाईँलाई चाहिँ एउटा सलिड क्वेसन, तपाईँ जेनरल सेक्रेटरीको क्यान्डिडेटको एनसिसी अध्यक्ष हुँदै गर्दा what you are doing 1 मिनटमा? हजुर Buddhisagar.
Thank you Kishanji. हजुर लगायत कुलजी, कुल केशवजीको टिमको सम्पूर्ण साथीहरू, केशवजी, हाम्रो प्रवीणजी, भुमाजी, नारायणजी लगायत सम्पूर्ण साथीहरूलाई मैले एकमुष्टमा नमस्कार। अब यो त के गर्नुहुन्छ भन्ने कुरालाई त सबैले आन्सर पाइसक्नु भएको छ जस्तो लाग्छ। यहाँहरू कुल केशवजीको टिमलाई एकदम बेस्ट विसेस। हामी हाम्रो तरिकाले गर्ने कामहरू सबै गर्छौँ। अब हामी सबैलाई थाहा छ स्ट्राटेजी अर्गनाइजेसनभन्दा स्ट्राटेजी बढी महत्त्वपूर्ण हुन्छ। स्ट्राटेजी इलेक्सन जित्नको लागि स्ट्राटेजी पक्कै पनि उहाँहरूले स्ट्रङ तरिकाले बनाउनु हुनेछ भन्ने आशा लिएका छौँ। र अमेरिकामा हामीले हाम्रो तरिकाले स्ट्राटेजी एउटा कोर टिमको स्ट्राटेजीहरू बनाइरहेको पनि छौँ र त्यही तरिकाले काम पनि गरिरहेछौँ। र मैले सम्पूर्ण साथीहरूलाई तपाईँले एक मिनटै दिएको हुनाले कुल केशवजी लगायत सम्पूर्ण टिमको साथीहरूलाई बेस्ट विसेस भन्दै र अमेरिका, बेलायत, क्यानाडा लगायतका देशहरूमा जुन एउटा दुःख दिइएको छ हाम्रो 65% र 25%को डेलिगेटको लिस्टहरूमा, यो चाहिँ नि यहाँहरूले एकदमै ध्यान दिएर हामीले जुन नियमपूर्वक पठाइएका डेलिगेटहरू पनि अहिलेसम्म प्रकाशित गरिएको छैन र यसमा तपाईँहरूको पनि ध्यान जाओस् र हामीले गर्नुपर्ने हाम्रो एनसिसीको तर्फबाट गर्नुपर्ने कामहरू हामी सबै गर्नेछौँ भन्ने पनि अनुरोध गर्दैछु। र अन्य एनसिसीको प्रेसिडेन्टहरूसँग पनि हामी समन्वय गरिरहेका छौँ र हामी अघि हाम्रो प्रेमजीले भनिसक्नु भएको छ र हामी हाम्रो एनसिसीको प्रेसिडेन्टहरू विभिन्न प्रेसिडेन्टहरूसँग हामीले कसरी यो इलेक्सनलाई फेयर इलेक्सन कसरी बनाउन सकिन्छ र कसरी हुनसक्छ भन्नेमा हामी लागेका छौँ। अहिले यदि फेयर इलेक्सन भयो भने, अहिले यदि इलेक्सनलाई फेयर तरिकाले गरियो भने कुल केशवजीको टिमले जित्ने कुरामा कुनै पनि दुविधा छैन। तर अब यसलाई पक्कै पनि मभन्दा यहाँभन्दा माथिल्लो लेभलको साथीहरू सबैले यसलाई सोच पुर्याउनु हुनेछ भन्ने आशा राख्दै आउँदै गरेको विजयादशमी, शुभ दीपावली र छठ पर्व सबैको यहाँहरू सबैलाई शुभकामना दिँदै मैले आफ्नो समयमा नै आफ्नो कुराहरू सक्न चाहेँ। Thank you Krishnaji, back to you.
Thank you, यहाँलाई धेरै धन्यवाद। म खगेन्द्र नेउपानेजीलाई आफ्नो परिचय मात्र राख्दिनँ, छोटो रूपमा अनुरोध गर्छु। यहाँ छोटो आफू कुन एनआरएनमा कुन कुन मुभमेन्टमा रहनुभयो र के के कामहरू गर्नुभयो छोटो रूपमा मात्रै। यो कार्यक्रम चाहिँ महासचिव र सचिवका क्यान्डिडेट प्लस प्रेसिडेन्ट क्यान्डिडेटको लागि छुट्याइएको हो। अरू क्यान्डिडेटमा यहाँ हुनुहुन्छ, मैले राम आरके शर्मालाई ज्यूलाई पनि देखिरहेको छु, उहाँ उपाध्यक्ष क्यान्डिडेट हुनुहुन्छ र उहाँलाई अर्को प्रोग्राममा छुट्टै बोलाउँछौँ। सो मैले सबै खोलेको छैन कार्यक्रमबारे। हजुर खगेन्द्रजी।
नमस्कार, धन्यवाद सबैलाई। म सम्बोधन गर्नुभन्दा पनि म आफ्नो परिचय दिन चाहन्छु। म खगेन्द्र नेउपाने, विगत 17-18 वर्षदेखि मलेसियामा बसोबास गर्दै आएको छु। म एनआरएनमा मलेसियाको सदस्यबाट उपाध्यक्ष हुँदै त्यहाँको कमिटीको एनसिसीको अध्यक्ष, त्यस पछाडि आइसिसी र अहिले क्षेत्रीय उपसंयोजकमा छु र मैले कुलजीको प्यानलबाट अथवा कुलजीको टिमबाट सचिव पदमा उम्मेदवारी दिएको छु। मैले पनि म चाहिँ अहिले काम गर्दै गर्दाखेरि अब छोटोमा परिचय मात्रै दिनु भन्नुभएकोले म अहिले यो टिममा छु, सचिवमा उठेको छु। एनआरएनमा सुरुदेखिको मुभमेन्टहरूमा सक्रिय रूपमा आफ्नो भूमिका जिम्मेवारी पुरा गर्दै आइरहेको छु। धन्यवाद।
Thank you Khagendra Neupaneji, perfect leader I would like to say. त्यसै गरी यहाँ थुप्रै व्यक्तिहरू हुनुहुन्छ, सञ्चारकर्मी पत्रकार साथीहरू पनि हुनुहुन्छ, तर सबैले शुभकामना दिन्छु। टाइम मागिरहनु भएको छ, म अलिकति रोक्न चाहन्छु। भनिन्छ नि यो शुभ कार्यको मुख्य मान्छे नै छुट्याइयो भने त गाह्रो भइहाल्छ। त्यसैले अब चाहिँ मलाई जहाँसम्म लाग्छ कुल आचार्यज्यू प्रेसिडेन्ट क्यान्डिडेट हुनुहुन्छ, उहाँले देख्नुभएको भिजन स्टेटमेन्टको आधारमा दुई चिज यहाँ राखिदिनु अनुरोध गर्दछु। एउटा यहाँले भन्नुभएको छ गैर आवासीय नेपाली सङ्घलाई नेपाल र नेपाल बाहिर प्रतिष्ठित, मर्यादित, सम्मानित र गौरवशाली बनाउने छु भन्नुभएको छ।
त्यो कुरालाई अलिकति एलाबोरेट गरेर अहिलेसम्म भएको अपडेटहरू, जस्तो यहाँलाई प्रश्न पनि आइसकेको छ, के भइरहेछ यो परराष्ट्रको कुरादेखि लिएर अनि डेलिगेट्सको कुरादेखि लिएर इलेक्सनको डेट कब हुने नहुने कथा छ। एक किसिमले आइसिसीले चाहिँ प्याट्रन काउन्सिलमा सरेन्डर गरिसकेको स्थिति छ। विधान त अहिले भनेको एक किसिमको सङ्कटकालको स्थिति नै हो। अब प्याट्रन काउन्सिलले कसरी जान्छ, के के खबर छ यहाँलाई, त्यो अपडेट र आफ्नो कुरा छोटो मोटोमा राखिदिनु अनुरोध गर्न चाहन्छु। हजुर।
धन्यवाद कृष्णजी, प्रखर वक्ता, स्पष्ट वक्ता कृष्णजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आदरणीय गैर आवासीय नेपाली सङ्घका उम्मेदवार साथीहरू, मैले सबैलाई केशव, आरकेजी लगायत सम्पूर्णलाई एकमुष्टमा सम्बोधन गरेँ। गैर आवासीय नेपाली सङ्घ युकेका अध्यक्ष प्रेमजी, युएसएका अध्यक्ष बुद्धिसागर सुवेदीजी लगायत अन्य सम्पूर्ण एनआरएन प्रेमी दाजुभाइ दिदीबहिनीहरू, सर्वप्रथम त यहाँहरू यो खुला डबलीमा जोइन भएर जुन छलफल र आज विशेष गरी तपाईँहरूको भिजन अनुसार जो हाम्रो दुईटा पद अथवा यो महासचिव र सचिवको पदका साथीहरूको भिजनलाई हामी बाहिर ल्याउँ भन्ने उद्देश्यले यो डबलीको आयोजना गरिएको छ। यसको लागि धन्यवाद दिन चाहन्छु र धेरै कुराहरू उहाँहरूले भिजन, उहाँहरूको परिचय र उहाँहरूका काम सबै कुराहरू यहाँ आइसकेका छन् भन्ने मैले विश्वास लिएको छु। अहिलेको अवस्थामा नेपालमा अलिक बढी लामो समय भएको हुनाले धेरै हाम्रा भोटर साथीहरू अथवा विदेशमा रहेका साथीहरूसँगको कम्युनिकेसनमा ग्याप भइरहेको छ। यसको फुलफिल गरिदिनु हुन तपाईँहरू उपस्थित सम्पूर्णलाई हार्दिकताका साथ अनुरोध गर्दछु, किनभने यो केही समय धेरै कुराहरू नेपालमा मिलाउनु पर्ने भएको हुनाले मेरो समय यता व्यतीत भएको छ। यसको लागि यहाँहरूले बुझेर जो जो हुनुहुन्छ तपाईँहरूले हाम्रा जो शुभचिन्तक, हाम्रा जो डेलिगेट हुनुहुन्छ उहाँहरूलाई यो अवस्थाको बारेमा जानकारी गराउँदै यहाँहरूले कन्ट्रोल गरिदिनु हुनेछ भन्ने पनि म आशा लिएको छु र विश्वास पनि परेको कुरा जानकारी गराउन चाहन्छु। जहाँसम्म अहिलेसम्म गैर आवासीय नेपाली सङ्घले 20 अक्टोबरमा, पहिला 10 अक्टोबर भनेर आइसिसीले निर्णय गरेको थियो, त्यसपछि सहमतिमा 20 अक्टोबर भनेर इलेक्सन भनिएको छ भने 23देखि 25सम्म अधिवेशन गर्ने, दशौँ महाधिवेशन गर्ने भने पनि डेलिगेटको चयन भएको छैन। दुर्भाग्यका साथ भन्नुपर्दा आज जुन कन्ट्रीमा सबभन्दा राम्रोसम्म डेलिगेटहरू चयन भएको छ, बेलायत, अस्ट्रेलिया, अमेरिकाका जस्ता देशहरूमा 25% डेलिगेटको नामावली निष्कासित गरिएको छैन। दुर्भाग्यका साथ भन्दाखेरि 50% मेम्बरहरू रहेका देशलाई यसरी अपहेलना गरिएको छ। दोस्रो कुरा, जापानलाई पनि उहाँहरूकै शब्दमा चाहिँ यो विवादित छ भन्दै गर्दा पनि आज जापानमा त्यत्रो विवाद देखिँदै गर्दा नि उहाँहरूले 100% डेलिगेट आउट गर्दै गर्दा यो तिनवटा ठुलो कन्ट्रीहरूलाई, जुन कि एनआरएनको आधा हिस्सा बोक्ने कन्ट्रीहरूलाई जिस्काउनु, गिज्याउनु यो अत्यन्तै नालायक र नाजायज काम हो। यो कुरामा हामीले चाहिँ कुरा उठाइरहेका छौँ र हिजो बिहान मात्रै पनि एउटा मिटिङ भएको थियो, त्यसमा पनि हामीले स्पष्ट कुरा राखेको मैले जानकारी गराउन चाहन्छु। र जहाँसम्म लाग्छ यो अहिले नै आफूहरूले बनाएको मेम्बर्समा घचेटेर फकाएर इन्डिभिजुअल कन्ट्रीहरूमा कुरा गरेर कसरी हुन्छ इलेक्सनलाई लिएर जानुपर्छ भन्ने किसिमको मानसिकता हामीले देखिरहेका छौँ साथीहरू। त्यो कदापि मान्ने हुँदैन। म तपाईँहरूलाई पनि विनम्रताका साथ अनुरोध गर्न चाहन्छु, अमेरिका, अस्ट्रेलिया, युकेले एउटै धारणा बनाउनुहोस् र संसारभरिका 29वटा जो कन्ट्रीहरू अथवा 65 कन्ट्रीहरूले सत्यको लागि अथवा 85 कन्ट्रीहरूले सत्यको लागि बोलिदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु। र अहिले परराष्ट्रले कुनै किसिमको निर्णय अथवा त्यो प्रतिवेदन पेश भएर बाहिर आइसकेको अवस्था छैन। मलाई लाग्छ छिटो नै भोलि या पर्सिमा उहाँहरूले यो प्रतिवेदन बुझाइसकेर एउटा निर्णय पनि बाहिर आउँछ भन्ने हामीले आश लिएका छौँ। त्यसमा पनि तपाईँहरूलाई थाहा छ अब कसरी हुन्छ, त्यसलाई पनि अलिकति सही र सत्यको पक्षमा अथवा जे जे गलत कामहरू गरिएको छ त्यो गलत कामलाई ढाकछोप गर्नको लागि अरू धेरै गलत क्रियाकलापहरू पनि अगाडि बढिरहेको हामीले अनुभूति गरेका छौँ, महसुस गरेका छौँ र म खबरदारी गर्न चाहन्छु, गैर आवासीय नेपाली सङ्घमा हामी 1% पनि गल्ती गर्न चाहँदैनौँ, 1% पनि यो संस्थालाई अपमानित बनाउने काम गर्न चाहँदैनौँ। हामीले यति मात्रै खोजेका छौँ, जुन कुरा संसारभरि लागू होस्। एउटा कन्ट्रीलाई विवादित भन्दै गर्दाखेरि अरू कन्ट्रीहरूमा के भएको छ त्यो कुरा पनि हेरियोस् र त्यसलाई चाहिँ सबै संसारभरि एकरूपता आओस् भन्ने हाम्रो भनाइ हो। र अहिले 65%, 25% र 10% राष्ट्रिय समन्वय परिषदले 65%को चयन गर्ने भनिएको छ, तर पुरानो कार्य समितिले चयन गर्ने कार्य यो मान्ने छैन। आदरणीय साथीहरू, जुन कुरा राष्ट्रिय समन्वय परिषद भनेर भनिसकेपछि विधानमा स्पष्ट नखुल्लाइएको हुनाले त्यसको जवाब के हो भने हामीले अहिलेसम्म गरिरहेको चलन चल्ती के हो त भन्ने कुराले गभन गर्छ भन्ने हामीले र हामीलाई सल्लाह दिने कानुनी सल्लाहकारहरूले पनि दिएको सुझाव म यहाँहरूलाई जानकारी राख्न चाहेँ। र हामी त्यही कुराको लडाइँमा अथवा त्यही कुराको मागमा, यो कुरा मैले अहिले मात्रै उठाएको होइन, डेलिगेटको कुरा चयन हुने क्रममा पहिला पनि मैले यो कुराहरू उठाइरहेको छु। र सबभन्दा लज्जास्पद कुरा त के छ भने यो अहिले 2021मा निर्वाचित भएका पदाधिकारीहरूलाई 2003देखि 19का पदाधिकारीहरू अटोमेटिक पर्ने, झन् अहिले आएर भर्खरै निर्वाचित भएका फ्रेस कमिटीका साथीहरूलाई यो 65%मा नपर्ने भनेर जुन लज्जास्पद कुराहरू गरिएको छ यो मान्य हुँदैन। राष्ट्रिय महाधिवेशनबाट चयन भएका पदाधिकारीहरूले अन्तर्राष्ट्रिय महाधिवेशनमा भाग लिन पाउँदैन भनेर लज्जास्पद कुरा गरिएको छ। त्यसमा पनि हाम्रो स्ट्रङली अब्जेक्सन छ र त्यसलाई हामीले पाउनुपर्छ भन्ने हाम्रो भनाइ छ। साथीहरू, तपाईँहरूलाई यसमा पनि अडिग रहन म विनम्रताका साथ अनुरोध गर्दछु। जहाँसम्म यो कुरा टुङ्गो नलगाएसम्म अथवा फेयरली डेलिगेट चयन नभएसम्म आज हाम्रा एनसिसीका अध्यक्ष समेत 65%मा डेलिगेट नराखिकन नाम लिस्ट पब्लिस गर्ने कस्तो खाले गैर आवासीय नेपाली सङ्घ बनाउने हिक्मत गरिएको, आज टेक्नोलोजीको दुरुपयोग गरेर गैर आवासीय नेपाली सङ्घ बनाउने कि संसारभरि रहेका गैर आवासीय नेपालीहरूको भावनाको गैर आवासीय नेपाली सङ्घ बनाउने, अथवा आज संसारको विकसित मुलुकहरू अस्ट्रेलिया, अमेरिका, युरोपले के हेरिरहेको छ भने मिडल इस्ट, मलेसियाले देखि लिएर अफ्रिका र एसियाले के हेरिरहेको छ भन्ने कुरा पनि बुझ्न पर्ने जरुरत छ। त्यतातिर साथीहरूलाई मेरो विनम्रताका साथ अनुरोध के छ भने फेरि पनि जनभावना एकातिर छ, जनमानस एकातिर छ, गैर आवासीय नेपाली दाजुभाइ दिदीबहिनीहरू एकातिर छ। टेक्नोलोजीको दुरुपयोग गरेर जुन संस्थालाई कब्जा गर्ने मनसाय राखिएको छ यो अत्यन्त दुर्भाग्यपूर्ण छ। साथीहरू, यसमा परराष्ट्र मन्त्रालयले न्याय दिन्छ र यो गैर आवासीय नेपाली दाजुभाइ दिदीबहिनीहरू जो हाम्रो हुनुहुन्छ उहाँहरूले न्याय पाउनुहुन्छ। र हामीले यो संस्थामा फेरि पनि म के अनुरोध गर्न चाहन्छु भने हामीले एक इन्च पनि 1% पनि गल्ती अथवा हामीलाई कुनै पनि झुटको खेती गर्नु छैन, तर सत्यको लागि हामीले आवाज उठाइरहेका छौँ र उठाउनुपर्छ। यसमा तपाईँहरूलाई म अनुरोध गर्न चाहन्छु। र मैले अहिले जानकारी गर्दै गर्दाखेरि मेरो विचारमा केही दिनमा परराष्ट्रको छिटै नै निर्णय हुनेछ र त्यो निर्णय अनुसार गैर आवासीय नेपाली सङ्घले पालना गर्नुपर्छ। र हामी जुन संस्थामा रजिस्टर भएका छौँ त्यसलाई अपमानित गर्ने, त्यसलाई चाहिँ चाहिने नचाहिने कुरा हस्तक्षेप गर्यो भनेर भन्ने, आफूले गल्ती गर्ने, गल्ती ढाकछोप गर्नको लागि अरूलाई दोष लाउने काम भएको छ। यो निन्दनीय कामको पनि म घोर भर्सना गर्न चाहन्छु। आदरणीय साथीहरू, लामो समय गैर आवासीय नेपाली सङ्घमा काम गर्दै गर्दाखेरि कहिले पनि व्यक्तिगत स्वार्थलाई हेरिएन, कहिले पनि संस्थालाई आँच आउने काम गरिएन। संसारभरि इलेक्सन हुँदै गर्दाखेरि अथवा कहीँ गएर इलेक्सन गराउनु पर्यो, युरोपमा होस् अथवा अन्त जाँदै गर्दाखेरि पनि मैले एउटा यस्तो मोटो राखेको थिएँ, साथीहरू यहाँ धेरै हुनुहुन्छ, इलेक्सन हो, इलेक्सन गरिसकेपछि यो अभियानको रूपमा हामीले लिनुपर्छ। यदि कसैले हारे भने उसलाई सम्मान गर्नुपर्छ, जित्नेलाई सहयोग गर्नुपर्छ भन्ने मेरो मूल मन्त्र छ। गएको चुनावमा मैले चुनाव कसरी हारियो तैपनि गएर मैले खुसीका साथ बधाई दिएर सहयोग गर्ने मनसाय राखेको कुरा पनि तपाईँहरूलाई जानकारी छ। यसको मतलब हाम्रा गैर आवासीय नेपाली सङ्घमा अभियानमा लाग्नुभएका साथीहरू, जो अभियानबाट अगाडि बढ्न चाहनुहुन्छ साथीहरू, उहाँहरूको सबैको सम्मान गर्नुपर्छ र हारे भनेर उहाँहरूलाई निरुत्साहित गर्ने र जितेर मैले सबै जितेँ भनेर चाहिँ अगाडि बढ्नु हुँदैन भन्ने मेरो एउटा पहिलेदेखिको स्लोगन पनि छ। गैर आवासीय नेपाली सङ्घमा हार जित हुँदैन भनेर पनि म भन्ने गर्छु, त्यही अनुसारको व्यवहार पनि गर्छु। र मैले सकेसम्म, मैले अहिले पनि बेलायतकै कुरा गरौँ, चुनाव भइसकेपछि मैले आफैले फोन गरेर जो जो साथीहरूको अलिक कम मत आयो उहाँहरूलाई तपाईँहरू आएर पहिला शुभकामना दिनुहोस् है भनेर मैले रिक्वेस्ट गरेँ। आउनु पनि भयो, दुवैजना, एकजनाले म्यासेज पठाउनु भयो, एकजनाले आएर शुभकामना दिनुभयो, बधाई दिनु। भनेको मतलब के भने यो अभियानमा जो जसले लगानी गर्नुभएको छ उहाँहरूको सम्मान गर्नुपर्छ। यसले मात्रै हामी मर्यादित एनआरएन बनाउन सक्छौँ। मैले अहिले केही कुराहरू एकदम राखिरहेको छु। पूर्वजहरू अथवा हाम्रा संस्थापकहरू सबैलाई सम्मान गर्नुपर्छ र सम्मान गरेर एकै ठाउँमा राखेर उहाँहरूलाई विवादित नबनाइकन गैर आवासीय नेपाली सङ्घलाई अझ बलियो र मजबुत बनाउनुपर्छ। यसको मतलब के हो भने आज अफ्रिका जस्तो देशमा जाँदै गर्दाखेरि पनि, युगान्डामा पुग्दै गर्दाखेरि नि यो ठुलो अर्गनाइजेसन हो भनेर त्यहाँका मिनिस्टरहरूदेखि लिएर अरू अरू खोज्दै आउने यो संस्थालाई हामीले यो आज चुनावमुखी, आज तिकडमवादीमुखी र आज यो भोटको लागि मात्रै सबै कुराको तिलाञ्जली दिने जुन व्यवहारहरू भइरहेको छ त्यसलाई अन्त्य गर्दै यो संस्थालाई पहिला हामीले एकदम पद्धतिमा चलाउने, पारदर्शी बनाउने, आर्थिक कुरामा लिडरले आँखा कहिल्यै नलगाउने, यदि लगाइयो भने पनि त्यसमा छिटोभन्दा छिटो एक्सन लिएर त्यसलाई चाहिँ कसरी हुन्छ टुङ्ग्याउने र यो संस्थालाई आज हामी धेरै देशहरूमा इन्टिग्रेट गर्नुपर्नेछ। अझै त्यहाँका लोकल ठाउँहरूमा हामी घुसेर अथवा लोकल ठाउँहरूबाट चाहिँ लिन सक्ने फेसिलिटीहरू लिएर अझ एउटा टेक्नोलोजी फ्रेन्डली बनाएर, आज एमआइएसको नाममा दुरुपयोग गर्न बनाउने होइन, हामीले बनाइदिएको टेक्नोलोजीलाई सबै देशहरूले आफ्नो आफ्नो पोर्टल राख्न पाओस् र त्यो पोर्टलबाट चाहिने कुराहरू मात्रै माइग्रेट गर्न परोस्, जहाँ कि भएका सबै पासपोर्टका कपी, तपाईँको चाहिँ त्यो ड्राइभिङ लाइसेन्सका copy, proof of address, telephone number, email address सबै संसारभरि हेर्ने बनाउन थाल्यौँ भने हाम्रो त्यो दुरुपयोग हुनसक्छ। अहिले यति धेरै दुरुपयोग भएको छ, त्यस्ता कुराहरूलाई पनि हामीले ख्याल गर्नुपर्छ। र म फेरि पनि अन्त्यमा के भन्न चाहन्छु भने गैर आवासीय नेपाली सङ्घमा आफूले स्वार्थ राखिएन र अरूलाई सम्मान गर्न पछि परिएन भने यो सम्मानित हुन्छ र मर्यादित हुन्छ। र गैर आवासीय नेपाली सङ्घ आज यति ठुलो संस्था, नेपालीहरूको एउटा गौरव गर्न लायक संस्था जुन भएको छ, हामीले निषेधको राजनीति गरिरहेका छौँ, आफूले चरम दुरुपयोग गरिरहेका छौँ, अरूले केही गर्यो भने हामीले के भनिरहेका छौँ भने राजनीति गर्यो, हस्तक्षेप गर्यो आदि इत्यादि कुराहरू गरिरहेका छौँ। म के भन्न चाहन्छु भने पहिला हामीले ऐना हेर्न सिक्नुपर्छ र मैले के गरिरहेको छु भन्ने कुरा पनि हामीले चाहिँ छुट्याउनु पर्छ, त्यसपछि अरूलाई दोष लाउनु पर्छ। साथीहरू, अब हाम्रो बेला यस्तो आएको छ, यो संस्थालाई अथवा यो संस्थाले उठाएका मुद्दाहरूलाई टुङ्गोमा पुर्याउन मैले यहाँहरूलाई वचन पनि दिन चाहन्छु। अब आउने कार्यकालमा म विजय भएँ भने सुरुदेखि उठाइएका नागरिकताका विषय, सम्पत्तिका विषय, या नागरिकतापछि पासपोर्टका विषयदेखि लिएर बन्ने कानुनहरूमा म घोडा टेकेर अहिले जसरी नेपाल बसिरहेको छु त्यसरी नेपाललै बसेर चाहिँ सर्ट आउट गर्नेछु भन्ने वचनबद्धता पनि दिन चाहन्छु। त्यसले गर्दाखेरि चाहिँ संसारभरिका नेपालीले हामीलाई के सोध्नेछन् भने बल्ल अहिले आएर 18 वर्षपछि एउटा केही न केही टुङ्गोमा पुग्यो भनेर चाहिँ हामीलाई गैर आवासीय नेपाली सङ्घका साथीहरूले विश्वास लिनेछन्, ढुक्क हुनेछन् मेरो सम्पत्तिको सुरक्षा भयो भनेर, ढुक्क हुनेछन् गैर आवासीय नेपाली नागरिकताबाट पासपोर्ट लिएर नेपाल आउँदै गर्दाखेरि। यी कुराहरूले के हुन्छ भने यी सबै कुराहरू त्यति मात्रै होइन, आज श्रमिक दाजुभाइ दिदीबहिनीहरूका कुरा गर्दै गर्दाखेरि कतिपय ठाउँहरूमा हाम्रो यो दोहोरो श्रम स्वीकृति भएको छैन। मैले भन्ने गर्छु मिडल इस्ट र मलेसियाका साथीहरूलाई मात्रै हामी श्रमिक भन्छौँ। म भन्छु कि आज बेलायतीहरूले अथवा युरोपियनहरूले अथवा अमेरिकन अथवा अस्ट्रेलियनहरूले युरोपमा काम गरेका छैनन् र उनीहरू दक्षता लिएर आएका छन्। त्यसले गर्दा हाम्रो साथीले कमाउने भन्दा 100 गुणा बढी कमाएका छन्। हाम्रो साथीहरूलाई दक्ष बनाउनु पर्नेछ। त्यति बेला दक्ष बनाएर लिएर गयौँ भने श्रमिक हुने छैनन् ती दाजुभाइ दिदीबहिनीहरू। ती दाजुभाइ दिदीबहिनीहरू पोलिसीमा काम गर्न सक्ने पनि हुन्छन्। जसरी आज पोलिसीमा काम गर्ने विकसित मुलुकका नागरिकहरू आएर मिडल इस्टमा बसेका छन् भने हाम्रा देशका नागरिकहरूलाई त्यसरी बनाउन सकिँदैन, प्रयास गर्ने नगर्ने त भन्ने एउटा कुरा हो। त्यसले गर्दाखेरि सबै क्षेत्रमा हामीले लगनशील भएर आफूले देखेका कुराहरूलाई एकदमै टिम स्पिरिटमा काम गर्न सक्यौँ भने यो संस्थालाई अत्यन्त हामी बाहिर पनि मर्यादित बनाउन सक्छौँ, नेपाल पनि मर्यादित बनाउन सक्छौँ, प्रतिष्ठित बनाउन सक्छौँ। त्यसका लागि हाम्रो व्यवहारले फरक पर्छ, हामीले गर्ने कार्यशैलीले फरक पर्छ, हामीले गर्ने सम्मानले फरक पर्न सक्छ। त्यसको लागि कुनै मूल्य नचुकाइकन गैर आवासीय नेपाली सङ्घलाई अझ मर्यादित र प्रतिष्ठित बनाउनुको लागि हामी चुक्ने छैनौँ। साथीहरू, मैले फेरि पनि भन्छु, आफ्नो व्यक्तिगत स्वार्थको लागि आफ्नो आत्मालाई धोका दिएर कुनै पनि कुरामा अगाडि बढ्ने छैन र अहिलेसम्म बढेको पनि छैन। तपाईँहरूलाई राम्रोसँग स्पष्टसँग थाहा छ र भोलिका दिन पनि तपाईँहरूले दिएको जुन विश्वास हो त्यो विश्वासलाई अझ बढी एउटा जिम्मेवारीको रूपमा लिएर अगाडि बढाउँदै गैर आवासीय नेपाली सङ्घलाई फेरि पनि भन्न चाहन्छु, मर्यादित प्रतिष्ठित बनाउँदै यो सङ्घलाई वा हामीले गर्नुपर्ने यो थियो भन्ने कुरामा हामी सबैको सल्लाह सुझाव अहिले जसरी यो डबली मार्फत हामीले लिएका छौँ त्यसरी नै अगाडि बढ्नेछौँ। अन्तमा म फेरि पनि अमेरिका, अस्ट्रेलियाका र युएसएका अध्यक्षज्यू पनि यहाँ भएको हुनाले म के अनुरोध गर्न चाहन्छु भने अहिलेको टाइम क्रुसियल टाइम हो। व्यक्तिगत रूपमा डिल गरेर यो जुन यो उसलाई के अरे डेलिगेटहरूलाई एकदम चपेटामा पारेर ल अस्ट्रेलियामा सर्ट आउट भयो किन युके नगर्ने, युकेमा सर्ट आउट भयो किन युएसए नगर्ने भन्ने कुरा छ। एकरूपता नभएसम्म तपाईँहरू यताउता नढल्कलिनु होला र जब के अरे स्वच्छ रूपमा अथवा पारदर्शी रूपमा वैधानिक रूपमा यो डेलिगेटको चयन हुँदैन तबसम्म हामी मान्न तयार छैनौँ। साथीहरू, तपाईँहरू त्यसमा अडिग हुन पनि विनम्रता साथ अनुरोध गर्दै यो जुन डबलीमा कुरा राख्ने मौका दिनुभयो कृष्णजी लगायत सारा युकेको टिमलाई पनि धन्यवाद दिन चाहन्छु। यहाँ उपस्थित हुने आदरणीय सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र जो उम्मेदवार साथीहरू हुनुहुन्छ उहाँहरूले आफ्नो कुरा राख्नु, उहाँहरूलाई पनि धन्यवाद दिँदै यो डबलीलाई अझ पुरस्कृत बनाउँदै लिएर जानुपर्नेछ, छलफल अझ स्ट्रङ बनाउँदै लिएर जानुपर्नेछ। यहाँबाट हामीले धेरै सल्लाह सुझाव लिनुपर्नेछ र त्यो सल्लाह सुझाव लिएर उहाँहरूको भावनालाई पनि यहाँ जोडेर उहाँहरूले सिकाएको कुरालाई मनन गर्दै गैर आवासीय नेपाली सङ्घमा काम गर्नुपर्नेछ। त्यसको लागि हामी तत्पर छौँ। यो टिमको साथीहरू एकदम तत्पर हुनुहुन्छ र त्यसलाई अगाडि बढाउँदै जानेछौँ र केही टिमका साथीहरूको अझै सर्टआउट हुन थोरै बाँकी छ, त्यसमा हामी लागिरहेको जानकारी गराउँदै यहाँहरूको यो अपार मायाप्रति फेरि पनि धन्यवाद व्यक्त गर्दै मेरो भनाइ अन्त्य गर्छु। धन्यवाद।
Thank you so much अध्यक्षका उम्मेदवार कुल आचार्यज्यू। यहाँ धेरै व्यक्तिले शुभकामना दिन चाहनु भएको छ र अनि कतिले क्वेसन राख्न चाहनु भएको छ, तर पनि समय चाहिँ एकदमै नाघेको छ। सरप्राइज नहुनु होला, अरू पोजिसनको क्यान्डिडेटहरूलाई पनि हामी बिस्तारै उतार्छौँ। अलिकति डिजाइन गरिएको छ नयाँ किसिमले, आकर्षक रूपले, युल बी नोइङ स्लोली। र यो बिचमा गैर आवासीय नेपाली सङ्घमा अब चाहिँ यो पटक नयाँ नेतृत्व पुर्याउनुपर्छ र फरक खालको काम गर्नुपर्छ। अब म यसको चाहिँ जोरदार रूपले साथीहरूलाई संयोजन गर्दै जान्छु भनेर 300 भन्दा बढी सदस्यहरू भएको टिम लिड गर्दै आउनुभएका गैर आवासीय नेपाली सङ्घ राष्ट्रिय समन्वय परिषद अमेरिकाका उपाध्यक्ष गोपेन्द्र भट्टराईज्यू हुनुहुन्छ। तपाईँले चुनावको यो अभियानलाई अगाडि बढाउन के गर्नुभएको छ? एक मिनटमा म टाइम दिन चाहन्छु, योभन्दा हुँदैन किनभने डबलीको टाइम नाघिसकेको छ। एक मिनटमा गोपेन्द्र भट्टराईज्यू, उहाँले 300 जनाभन्दा बढी सदस्यहरू रहेको एउटा टिम कुल आचार्य र डाक्टर केशव पौडेलसँग संयोजन गर्ने टिमहरू, सहकार्य गर्ने टिमलाई जिताउनको लागि यो रिजनको लिड गर्दै हुनुहुन्छ।
Thank you हजुर।
Thank you,
Thank you, thank you Kishanji, धेरै धेरै धन्यवाद। आदरणीय कुलजी, केशवजी, सबै उम्मेदवार साथीहरू र साथसाथै बाहिरबाट जोडिनुभएका सबैजनालाई मेरो नमस्कार। सबभन्दा पहिले हामीले यदि एउटा युनिफर्म प्रोसेस फलो गरेर अगाडि बढ्यौँ भनेदेखि हामीलाई सजिलो हुनेछ यो टिमलाई जिताउनुको लागि। साथीहरूले भनिहाल्नुभयो किन कुलजीलाई र केशवजी what is their importance, किन उहाँहरूको आवश्यकता परिरहेको छ अहिलेको हाम्रो एनआरएन मुभमेन्टलाई भन्ने कुरा मैले भनिरहनु परेन हो। तर एउटा अर्गनाइज फेसन, अर्गनाइज रूपमा हामीले कुनै सेक्सन अफ the ग्लोबलाई टार्गेट गरेर अगाडि बढ्यौँ, त्यही नै गरिराखेकै छौँ भनेदेखि सजिलो हुनेछ। यहाँ हाम्रो अमेरिकामा, नर्थ अमेरिका, अमेरिका रिजनमा हामीले विभिन्न च्याप्टरका साथीहरूलाई अथवा विभिन्न एनसिसीका साथीहरूलाई कन्ट्याक्ट गर्ने र अहिलेको स्थितिमा उहाँहरूसँग पहिलो चरणको कुराकानी गर्ने र कसरी अगाडि बढ्ने भन्ने डिस्कसन भइराखेको छ। आउँदा दिनमा अवश्य पनि हामीले आइडेन्टिफाई गर्नेछौँ पोटेन्सियल इन्डिभिजुअलहरू जसलाई चाहिँ हामीले फोन गर्नु पर्यो, कन्ट्याक्ट गर्नु पर्यो, कन्भिन्स गर्नु पर्यो अथवा एक्सप्लेन गर्नुपर्ने हुनसक्छ। ती पोटेन्सियल डेलिगेट्सहरूलाई आइडेन्टिफाई गरेर हामीहरूले उहाँहरूलाई पर्सनली नै एप्रोच गर्ने भन्ने प्लान गरेका छौँ। र यो मुभमेन्टले चाहिँ I think it's catching up North अमेरिकामा, अमेरिकाज रिजनमा चाहिँ it's catching up जस्तो लाग्यो। यो एक हप्ता भयो यो काममा लागेको र त्यस्तै नै अरू ठाउँमा पनि गर्नु पर्यो र हजुरहरूले अरू ठाउँमा गरेको के चाहिँ हजुरलाई राम्रो लाग्यो अथवा के चाहिँ हजुरहरूको अनुभव के चाहिँ हजुरले सेयर गर्न चाहनुहुन्छ त्यो हामीहरूसँग सेयर गरिदिनुहोस्। We will try to follow that too. अन्त्यमा किसनजी, टाइम एकदमै कम, एगेन हाम्रो उम्मेदवार साथीहरूलाई स्पेसली कुलजी, केशवजी र अरू साथीहरूलाई शुभकामना, good day, good afternoon, good evening भन्न चाहेँ। Back to you.
thank you so much. छोटोमा एकदमै पर्फेक्ट लिडर। अहिलेसम्म जो बोल्नुभयो सबै उम्मेदवारहरूलाई शुभकामना। मलाई यहाँ दिलीप पोखरेलजीले ह्यान्ड रेज गर्नुभएको छ। एकदमै छोटोमा 30 सेकेन्ड, 10 सेकेन्ड भन्छु अझ, half of the corona time.
धन्यवाद। मैले समय धेरै लिन चाहन्न। मैले खालि के भन्न चाहेको भने अहिले यो अस्ट्रेलियाको सन्दर्भमा चाहिँ मैले अब कुलजीलाई म शुभकामना दिँदैखेरि म भन्न चाहन्छु, जनसम्पर्क समिति र एनसिसी अस्ट्रेलियाको सन्दर्भमा चाहिँ यहाँनिर एकदमै व्यापक रूपमा असन्तुष्टि छ।
10 second.
किनभने हामीले डेलिगेसनको सन्दर्भमा पनि डेमोक्रेटलाई चाहिँ जसरी भए पनि मिलाउनु पर्छ भन्ने सन्दर्भमा हामीले कुरा गरेका थियौँ।
मैले क्वेसन राखेको होइन, मैले क्वेसन, तपाईँले क्वेसन छ भने मात्र राख्नुहोस्, बिचमा मैले मन्तव्यको लागि भनेको होइन, प्लिज.
हस्, म त्यति हो म भन्न चाहन्छु। Thank you. हस्।
Okay, thank you so much. Bimal सुवेदीजी जम्मा 30 सेकेन्ड शुभकामनाको लागि।
धन्यवाद कृष्णजी यो डबलीको लागि र आज यहाँ उपस्थित हुनुभएका अध्यक्षका प्रत्याशी कुल आचार्यजी र महासचिवका प्रत्याशी केशव पौडेलजीको अभिव्यक्तिलाई मैले सुने। उहाँहरूले दिनुभएको राख्नुभएको विचारहरूले पक्का पनि गैर आवासीय नेपाली सङ्घलाई आगामी उहाँहरू निर्वाचित हुनुभयो भने गैर आवासीय नेपाली सङ्घमा नयाँ उचाइ स्थापित हुनेछ र हाम्रो एकपटकको नेपाली सधैँको नेपाली भन्ने अभियान र भन्ने अभियानलाई सार्थकतातिर लिएर जानेछ भन्ने चाहिँ विश्वासको साथ यहाँहरूको टिमलाई विजयको शुभकामना दिँदै सम्पूर्ण जो जो उम्मेदवार साथीहरू हुनुहुन्छ ती साथीहरूलाई पनि यो टिममा रहेका साथीहरूलाई विजयको शुभकामना दिँदै म बिदा हुन्छु। हस्त, धन्यवाद।
Thank you so much. आजको कार्यक्रम लगभग सम्पन्न भएको छ। यहाँहरूको जिज्ञासा समयको लागि धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु, किनभने समय आधी घन्टा लम्बिएको छ, उहाँहरूको समय अर्को ठाउँमा पनि जोडिएको छ। आजको प्रोग्राम लाइभलाई यहीँ अन्त्य गर्ने अनुमति गर्न चाहन्छु, माग्न चाहन्छु र रेकर्डिङलाई पनि।